नमस्कार सबैजनालाई। आज हामी डिजिटल लोजिकको एउटा प्रेजेन्टेसन लिएर प्रस्तुत भएका छौँ। यसमा हामी के डिल गर्न गइरहेका छौँ भन्दाखेरि चाहिँ डिजिटल लोजिकमा सिएसआइटी अन्तर्गत यस्तै IT programme अन्तर्गत डिफ्रेन्ट टपिकहरूको चाहिँ फ्रम बेसिक टु एडभान्स र हरेक कन्सेप्टहरूको हामीले के गर्छौँ विथ प्र्याक्टिकल नलेजको आधारमा चाहिँ विथ प्र्याक्टिकल बेस फिल्डमा हाम्रो रियल वर्ल्डमा कतापट्टि काम लागिरहेको छ यसको आधारमा चाहिँ हामीले पढ्न गइरहेका छौँ। यस अन्तर्गत चाहिँ यो मेरो प्रेजेन्टेसन रहेको छ। यो प्रेजेन्टेसन अन्तर्गत हजुरले ब्रोड भ्यू जान्न बुझ्न सक्नुहुनेछ र यसलाई डिटेललीमा मैले भनेको त छु, तर कम्प्लिट डिटेललीमा full A to Z line to line चाहिँ त्यत्रो डिटेलमा नजाला, तर बट फन्डामेन्टल चाहिँ मैले यस कोर्सबाट हजुरलाई यस सेसनबाट यस प्रेजेन्टेसनबाट क्लियर गर्ने प्रयास गर्नेछु। अब हाम्रो सुरुवात गरौँ। सबैभन्दा सुरुमा केही पनि सुरुवात गर्नुभन्दा अगाडि रोड म्याप चाहिन्छ नै। त्यसै कारणले हाम्रो रोड म्याप के रहेको छ भन्दाखेरि चाहिँ अब डिजिटल लोजिक भनेको चाहिँ के हो भनेर कसले सोधिहाल्यो भने यदि हामीले के भन्छौँ, computer as a whole, computer device, electronic डिभाइसको fundamental basic building block knowledge, सबभन्दा सुरुको नलेज हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ डिजिटल लोजिक नै हो। डिजिटल लोजिकको नलेज हामीलाई क्लियर छ भने बल्ल हामीले कम्प्युटरको आर्किटेक्चर, कम्प्युटर कसरी बनेको होला भन्ने कुरा हामीले बुझ्न सकिन्छ। त्यसै कारणले हामीले हाम्रो अल्टिमेट गोल भनेको कम्प्युटरको बारेमा बुझ्नु हो, कम्प्युटरको बारेमा फुल नलेज गेन गर्नु हो। त्यसको लागि भनेपछि हामीले कम्प्युटरको बारेमा बुझ्नु छ भने यदि हामीले अहिले जे बुझेका छौँ त्योसँग त्यसलाई हामीले कम्पेयर गर्नुपर्छ। त्यसै कारणले एज ए ह्युमन हामीलाई ह्युमन बडीको बारेमा थाहा हुन्छ र ह्युमन बडी र कम्प्युटरको बारेमा हामीले छोटो कम्पेरिजन गरेर केही कुरा ज्ञान हासिल गर्छौँ। त्यसपछि हामीले why digital logic, digital logic किन पढ्नुपर्छ भन्ने हामीले छोटो कुरा बुझ्छौँ र त्यसपछि डिजिटल लोजिकको एप्लिकेसनको बारेमा पढ्छौँ। अब एप्लिकेसन भइसकेपछि अब कम्प्युटरको फन्डामेन्टल बुझ्नको लागि चाहिँ हामीले डिजिटल लोजिक पढ्नुपर्छ भनेपछि होइन, डिजिटल लोजिक पढिसकेपछि अब हामीले एज अ होल फन्डामेन्टल चाहिँ के हो त नि, कोर्स फन्डामेन्टल त हुँदैन नि त नि, कम्प्युटरको फन्डामेन्टल के हो, त्यो ट्रान्जिस्टर रहेको छ। ट्रान्जिस्टरको बारेमा थोरै पढ्छौँ र ट्रान्जिस्टरपछि बाइनेरी नम्बर सिस्टमको बारेमा किन बाइनेरी नम्बर सिस्टमै युज हुन्छ त, कम्प्युटरले किन युज गर्छ बाइनेरी नम्बर सिस्टमै भन्ने कुरा जान्छौँ। अनि बुलियन अल्जेब्रालाई सिम्प्लिफाई गर्नको लागि हामीले के म्याप युज गर्छौँ, के म्याप भनेको के हो त, किन युज गर्नु पर्यो भन्ने कुरा बुझ्छौँ। र बेसिक गेट्सहरूको बारेमा बल्ल हामी गेट्सको कुरामा जान्छौँ। गेट्सको बारेमा, गेट्सको एप्लिकेसन्सको बारेमा, एप्लिकेसनको बारेमा र सर्किट्सको बारेमा हामीले छोटो अनुसन्धान र ज्ञान हासिल गर्छौँ। अब हाम्रो अर्को कुरा रहेको छ त्यसपछि हामी combinational circuit and sequential circuit भनेको के हो त्यसको बारेमा कम्पेरिजन गर्छौँ र त्यसपछि हामी कम्बिनेसनल सर्किटको बारेमा detailly adder, subtractor, encoder, decoder, multiplexer, demultiplexer, प्यारिटीसम्म पनि हामी पुग्नेछौँ, सबैको फन्डामेन्टल नलेजहरू गेन गर्नेछौँ। त्यसपछि हामी जान्छौँ सिक्वेन्सियल सर्किटमा। सिक्वेन्सियल सर्किटको पनि हामीले फ्लिप फ्लप, काउन्टर, रेजिस्टरको बारेमा फन्डामेन्टल नलेज गेन गर्नेछौँ। यो सेसन अन्तर्गत हजुरले पढ्नुभयो भने चाहिँ हजुरको फन्डामेन्टल क्लियर हुने मैले आशा लिएको छु। त्यसरी नै मैले आफ्नो प्रेजेन्टेसन रेडी बनाएको छु। अब हाम्रो प्रेजेन्टेसनतर्फ सुरु गरौँ। फर्स्ट अफ अल मैले भनेअनुसार हामी ह्युमन भर्सेस कम्प्युटरको बारेमा छोटो अध्ययन गर्छौँ। हेर्न सक्नुहुन्छ हाम्रो बडी कस्तो रहेको छ र कम्प्युटरको सिस्टम कस्तो रहेको छ। यसलाई हेर्दाखेरि हाम्रो बडी र कम्पेरिजन मैले यसरी गरेको छु। हाम्रो बडीको फन्डामेन्टल युनिट भनेर हामीले structure and functional unit of our body भनेर सेललाई लेख्छौँ भने यदि कम्प्युटरमा त्यसको इक्विभ्यालेन्ट ट्रान्जिस्टर्स हुन्छ। मैले यहाँ ट्रान्जिस्टर्स र इन्टिग्रेटेड सर्किटलाई सँगै लेखेको छु। किन लेखेँ भन्दा ट्रान्जिस्टर्सहरूको मिलेमतोबाट नै इन्टिग्रेटेड सर्किटहरू बन्ने हो। त्यसै कारणले नै मैले यहाँ ट्रान्जिस्टर सर्किटलाई लेखेको हुँ, तर transistor and integrated circuit equal भन्न खोजेको चाहिँ होइन। र अर्को कुरा रहेको छ ब्रेन इक्विभ्यालेन्ट टु सिपियु, सबैलाई थाहा भएको कुरा हो। Nervous system is equivalent to motherboard or bus system. अब short term memory and long term memory human बडीमा भएअनुसार नै कम्प्युटरमा ऱ्याम, हार्ड डिस्क, एसएसडीहरू रहेका छन्। ब्लड स्ट्रिम, ब्लडले जसरी हाम्रो बडीमा हरेक अङ्ग अङ्गमा न्युट्रिसन प्रोभाइड गर्छ, हरेक बडीका हाम्रो एनर्जाइज गर्छ होइन, हाम्रो एनर्जी हरेक सेलहरूमा पुऱ्याउने काम ब्लड स्ट्रिमले गरेको थियो, पावर सप्लाई हुन्छ भनेर। अब human consciousness is equivalent to operating system and learning and experience is equivalent to software and data, and DNA is equivalent to BIOS, means basic input output system, or firmware. Firmware is the software that is embedded in the hardware. Hardware मा embed गरिएको सफ्टवेयरलाई नै फर्मवेयर भनिन्छ। यो राम्रो कन्सेप्ट रहेको छ। अब हामी नेक्स्टतिर जाऊँ। अब हाम्रो अर्को क्वेसन आउँछ, why digital logic matters.
डिजिटल लोजिक किन पढ्ने होला त? सिम्पल यहाँ एउटा कोटबाट सुरु गरौँ। Modern technology relies on digital logic. Digital अहिलेको जुन इलेक्ट्रोनिक डिभाइस देखे पनि त्यसमा हरेक फन्डामेन्टली लोजिकको युज भएको हुन्छ। त्यो लोजिक कसरी आउँछ भन्दाखेरि चाहिँ डिजिटल लोजिकबाट नै हो। डिजिटल लोजिककै फन्डामेन्टलले नै त्यसलाई बिल्ड गरेको हुन्छ। अब यहाँ धेरै कुरा मैले लेखे तापनि हामीले बुझ्ने भनेको digital logic helps us to understand the computer system from basic to advance नै हो। यसले के गर्छ, it is a fundamental language of computer, enabling them to process, store and manipulate information that powers our modern world. Digital logic पढेपछि बल्ल हामीले कम्प्युटरको मेन सिस्टमको बारेमा नलेज गेन गर्न क्यापेबल हुन्छौँ। यसकै नलेज नभएसम्म हामी फर्दर स्टडी गर्न सक्दैनौँ। अब अर्को कुरा, यसको रियल वर्ल्ड एप्लिकेसन के के होला त? फेरि एउटा कोटबाट सुरु गरौँ। Digital logic is the backbone of modern technology. यो मोडर्न टेक्नोलोजीको यो हाम्रो मेरुदण्ड नै हो। यो बिना हामीले मोडर्न टेक्नोलोजीलाई सम्भवै गर्न सक्दैनौँ, इमेजिन गर्न सक्दैनौँ। अब हेर्दै जाऊँ, रियल एप्लिकेसन त अब सबैलाई थाहा भयो, कम्प्युटर, स्मार्टफोन होइन, robotics, automation, quantum computing, everything has its logic. र जताततै लोजिक छ त्यता डिजिटल लोजिक आउने भइहाल्यो। यो भेरी भेरी इम्पोर्टेन्ट कुरा रहेको छ। अब नेक्स्ट जाऊँ। अब foundation, what is the foundation of digital logic भनेर कसैले सोध्यो भने यदि हाम्रो प्याट्टै एन्सर के हुनुपर्छ, ट्रान्जिस्टर्स हुनुपर्छ। Transistor is the foundation of digital logic because किन होला त नि, their ability to switch electrical signals on and off allows for the representation and manipulation of binary information 0 and 1. Transistors भनेको सिम्पल सर्किट हो। योभन्दा ट्रान्जिस्टरभन्दा सुरुमा भ्याक्युम ट्युब युज हुन्थ्यो। भ्याक्युम ट्युब भनेको ठुल्ठुलो बल्बहरू हुन्। तपाईँहरूले यसलाई मैले चाहिँ कसरी इमेजिन गर्छु भन्दाखेरि चाहिँ एउटा भित्तामा 100वटा बल्बलाई सँगै राखियो होइन, त्यो बल्बहरू हुन्छ तिहारमा झिलिमिली बत्ती बराएको बेलामा के हुन्छ त, डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नहरू बन्छ नि हाम्रो घरको बाहिरपट्टि। त्यसलाई अब एउटा कम्प्युटर जसरी मान्ने क्या, त्यसको हरेक बल्बहरू मिक्सचर बनेर कति डिफ्रेन्ट डिफ्रेन्ट कलरको भेराइटीहरूको कलरको आउँछ कि आउँदैन, त्यसमा नि एउटा लोजिक युज भएको छ। त्यस्ता नै मैले इक्विभ्यालेन्ट मान्छु। त्यो ठुल्ठुलो बल्ब युज भएर हाम्रो पहिलाका कम्प्युटर सिस्टमहरू बल्क हुन्थे, ठुल्ठुला हुन्थे। तर ट्रान्जिस्टर्सले चाहिँ त्यही ठुलो बल्ब बत्तीलाई चाहिँ युनिकली आफ्नो त्यसको धेरै पावर कन्जप्सन, कस्ट इफेक्टिभ, साइजलाई सबलाई रिड्युस गरेर एउटा सानो बल्ब स्विचको रूपमा काम गर्छ ट्रान्जिस्टर। ट्रान्जिस्टरलाई सिम्पल स्विच भनेर हामीले बुझ्न सकिन्छ। द्याट यसको एबिलिटी के हो, to switch electric signals on and off. यसले इलेक्ट्रिक सिग्नललाई चाहिँ कन्ट्रोल गर्छ भनेर बुझ्नु पऱ्यो, कि अन हुन्छ कि अफ हुन्छ। सानो सानो बल्ब हुन्छ। मैले हजुरलाई तिहारको त्यो झिलिमिलीको बत्तीबाट अझै ब्रोड कन्सेप्ट आउँछ। अरू अब एउटा राम्रो कुरा भन्छु मैले, खतरा कुरा हो यो। Tiny transistors magically becomes logic gates, the bedrock of our digital world. हामीले लोजिक गेट्सहरूको बारेमा धेरै कुराहरू लोजिक गेट्स लोजिक गेट भनेर पढिरहेका हुन्छौँ, तर लोजिक गेट कसरी बनेको हुन्छ त भन्दाखेरि चाहिँ यस्तै ट्रान्जिस्टर्सहरूको हेल्पबाट बनेको हुन्छ। बन्न त हाम्रो अर्को डायोडहरूबाट बनेको हुन्छ, तर मोर इफिसियन्टली ट्रान्जिस्टर्सहरूबाट नै हुन्छ। त्यसै कारणले हामीले के बुझ्नु पऱ्यो, लोजिक गेट्स भनेको चाहिँ ओभरअल कम्प्युटर सिस्टमको फाउन्डेसन भयो। फाउन्डेसन भए तापनि लोजिक गेट्सहरूलाई बनाउने पनि केले हो, ट्रान्जिस्टर्सले हो। त्यही भएर हामीले फाउन्डेसन अफ डिजिटल लोजिक भनेर ट्रान्जिस्टरलाई यो लेखेका छौँ। र अर्को रहेछ लास्टको कुरा राम्रोसँग हेरौँ है। Since we all know that the computer is very complex but it is made up of simple transistors. Complex भए तापनि सिम्पल ट्रान्जिस्टर्स जसले चाहिँ इलेक्ट्रिक सिग्नललाई कन्ट्रोल गर्छ, यसो सानो सानो टाइनी पार्टिकलबाट बनेको हुन्छ, टाइनी स्विचहरूबाट बनेको हुन्छ। टु ह्यान्डल it complexity भनेको यत्रो कम्प्लेक्स कम्प्युटर सिस्टमलाई ह्यान्डल गर्नको लागि it must have its own language र ल्याङ्ग्वेज हुनु पऱ्यो ओभर कोअर्डिनेसन गर्नको लागि। त्यो कोअर्डिनेसन गर्नु भनेकै लोजिक हो, which helps system to perform task smoothly, that is binary number system. त्यसलाई नै कन्ट्रोल गर्नु, त्यो कम्प्लेक्सिटीलाई नै कन्ट्रोल गरेर एउटा स्ट्रक्चर रूपमा केही देखिनु पऱ्यो नि त। अनि कम्प्युटरले पर्फर्म गर्नु पऱ्यो टास्क भनेपछि त्यसमा कम्युनिकेसन हुनुपर्छ, हरेक पार्टहरू एकअर्कासँग कम्युनिकेट गर्नुपर्छ। त्यसको लागि बाइनेरी नम्बर सिस्टम युज हुन्छ। तर किन हामीले बाइनेरी नम्बर सिस्टम युज गऱ्यौँ? हामीसँग मल्टिपल नम्बर सिस्टम छ, डेसिमल नम्बर सिस्टम छ, हेक्साडेसिमल नम्बर सिस्टम छ, अक्टल नम्बर सिस्टम छ। मल्टिपल नम्बर सिस्टम हुँदा हुँदै पनि किन त हामीले बाइनेरी नम्बर सिस्टमलाई नै फोकस गरिरहेका छौँ? यसको एन्सर म दिन गइरहेको छु। अब यसको एन्सर सिम्पल तरिकाले हामी दिन्छ, के होला त भन्दाखेरि why binary number system not other number system किन नहोला त भन्दाखेरि चाहिँ सिम्प्लिसिटी फर इलेक्ट्रोनिक्स, सिधा एन्सर, सजिलो सिधा।
Simplicity for electronics. Binary number 0 and 1 is easily represented by on and off, on or off states of electronic switch transistor. ट्रान्जिस्टरको दुईटा स्टेट हुन्छ, अन एन्ड अफ, र त्यसलाई हामीले रिप्रेजेन्ट गर्नको लागि कुन नम्बर सिस्टम मोस्ट क्यापेबल होला त भन्दाखेरि चाहिँ ट्रान्जिस्टर्सले हुन्छ। Reliability, it is easier to distinguish between two states, high voltage or low voltage, दुईटा स्टेटको बेला क्लियरली डिस्टिङ्ग्विस गर्न सकेको, than many different voltage level leading to fewer errors. यसो कारणले फ्युर इरर्स हुन्छ रिलायबिलिटीको कारण। Cost effectiveness, building circuits that works with two states is simpler and cheaper than building circuits for more complex number system. Cost effective पनि हुने भयो। दुईवटा स्टेटको लागि बनाउन सक्ने सर्किट लोजिक गेटहरू मल्टिपल लोजिकको लागि बनाउन सरी स्टेटको लागि बनाउन कम्प्लेक्स अनि हार्डर पनि हुने भयो। Foundation of logic, binary naturally aligns with Boolean logic, true or false, which is the fundamental to computer operation. कम्प्युटरको फन्डामेन्टल नै फाउन्डेसनै ट्रान्जिस्टर हो। ट्रान्जिस्टरको दुईवटा स्टेटमा काम गर्छ, अन एन्ड अफ, अनि त्यसलाई गर्न फाउन्डेसन नै त्यही भएको कारणले नेचुरल्ली नै यो एलाइन भयो भनेर बुझ्न सकियो। भनेपछि चारवटा कुरा आयो, simplicity, reliability, cost effectiveness and foundation of logic. अब हामीले त त्यो त बुझियो कि किन बाइनेरी नम्बर सिस्टम युज हुन्छ। तर बाइनेरी नम्बर सिस्टमलाई हामीले ट्याकल गर्ने, ट्रु अर फल्सलाई ट्याकल गर्ने त्यो अल्जेब्रा हुन्छ, म्याथमेटिकल फिल्ड हुन्छ, त्यसलाई हामीले बुलियन अल्जेब्रा भनिन्छ। बुलियन अल्जेब्रालाई सिम्प्लिफाइड रूपमा कसरी सोल्भ गर्न सकिन्छ त? जस्तै डेसिमल नम्बर सिस्टममा हामीले अल्जेब्रा, सिम्पल अल्जेब्रा सोल्भ गरिरहेका हुन्छौँ, त्यसरी नै the mathematical branch solving the problem of Boolean logic called Boolean algebra भनेर मैले लेखेको छु। To solve it more efficiently, fastly and visually we use K-map. सिधा कुरा, इफिसियन्टली, फास्टली एन्ड भिजुअल्ली। यता मैले यहाँ दुईवटा कुरा ल्याएको छु। एउटा नर्मल वेबाट हामीले एउटा कुनै पनि बुलियन अल्जेब्राको प्रब्लमलाई सोल्भ गर्न सकियो र एउटा चाहिँ के म्यापबाट सोल्भ गर्न सकियो। दुईवटामा भिन्नताहरूले हेर्न सक्नुहुन्छ, कुन क्लियर हुन्छ र कुन फास्ट हुनसक्छ, कुन इफिसियन्ट हुनसक्छ। सिधा हेर्दाखेरि मान्छेलाई भिजुअल चिज धेरै मनपर्ने हुन्छ, लेखेको भन्दा पनि धेरै लेखेको भन्दा पनि थोरै चित्रले केही कुरा भन्छ भने जस्तै यसमा भिजुअल्ली यो फिगर चाहिँ मोर इफिसियन्ट हुन जान्छ। त्यसै कारणले K-map is more efficient, faster and more visual. अब हाम्रो अर्को टपिकमा जान्छौँ हामी। अब यो टपिक चाहिँ कलेजहरूमा यो टपिकलाई धेरै फोकस गरिएको हुन्छ, इनिसियल्ली रमाइलो हुन्छ यो topic. Building block of digital logic or computer system. Computer सिस्टमको बिल्डिङ ब्लक भनेको लोजिक गेट्सहरू हुन्। यहाँ मैले मेनली हाम्रो 8वटा लोजिक गेट्सहरूको इक्जाम्पल मैले यहाँ राखेको छु। यस अन्तर्गत हामीले यसमा फुल प्र्याक्टिकल बेसमा मैले 4वटा इक्जाम्पल पनि राखेको छु। एउटा यो 7 सेगमेन्ट डिस्प्ले रहेको छ, यो पनि हामीले यही लोजिक गेटहरूको सहायताबाट बनाएरै यहाँ बनाएको सर्किटै छ, त्यो म त हजुरलाई प्र्याक्टिकली देखाउँछु। यो हाम्रो अलार्म सिस्टम रहेको छ, अलार्म सिस्टममा कसरी लोजिक युज भएको छ त्यो पनि देखाउँछु। भोटिङ सिस्टममा कसरी युज भएको छ र हाम्रो ट्राफिक लाइटमा। फर्स्ट अफ अल हामीले हेरौँ हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ एन्ड गेट, यो न्यान्ड गेट, यो अर गेट, यो नर गेट, यो बफर रहेको छ भने यो not get, यो एक्सर रहेको छ भने त्यो एक्सनर रहेको छ। यसलाई मैले यहाँ राम्रोसँग यसको फुल प्र्याक्टिकल्ली नै यसको इक्जाम्पल देखाउँछु मैले, यसलाई हेर्न सक्नुहुन्छ। यसमा अब यो पहिलो सर्किट रहेको छ एन्ड गेट। एन्ड गेटको फङ्सन के रहेको छ भन्दाखेरि चाहिँ simple, any of the is input, इनपुटमा any पनि लो छ भने any input is low then the output is low, any input low, यो लो छ, यो हाई भए पनि लो नै छ, यो हाई भयो, यो माथिको लो भयो लो नै छ, दुइटै लो छ भने त लो हुने भइहाल्यो, तर बोथ हाई छ भने बल्ल हाई हुने भयो। अब यसकै अपोजिट भनेको के हुने भयो हाम्रो, यसलाई हामीले फुल स्क्रिन पनि गर्न सकिन्छ। यसलाई नै हामीले अपोजिट गरेपछि यो भइहाल्यो, सिधा कुरा छ। एनी लो छ भने यदि हाई हुने भयो, दुइटै हाई छ भने बल्ल लो हुने भयो। यो भनेको अर गेट रहेको छ। अर गेटको काम भनेको के हो भन्दाखेरि चाहिँ any of its input is high then output is high. एउटा कुनै इनपुट हाई छ भने आउटपुट हाई हुने भयो, अदरवाइज लो हुने भयो। यसको अपोजिट भनेको के छ, नर गेट रहेको छ, हेर्न सक्नुहुन्छ सिधा कुरा।
यो अब हाम्रो के रहेको छ, एक्सअर गेट रहेको छ। एक्सअर गेटमा के हुन्छ, डिफ्रेन्टमा हाई सेममा लो। डिफ्रेन्ट भनेको इनपुट डिफ्रेन्ट, 0 1 डिफ्रेन्ट भयो, 1 0 डिफ्रेन्ट भयो, अरूमा सेममा लो, डिफ्रेन्टमा हाई सेममा लो। यसकै अपोजिट रहेको छ, यसकै अपोजिट रहेको छ, सिधा हेर्न सक्नुहुन्छ। ल मजाले हेऱ्यो। यो भनेको not get रहेको छ, जिरोमा हाई लो, जिरोमा हाई वानमा लो। बफर भनेको मैले यसमा बफरको इक्जाम्पल लिइनँ, जस्तो इनपुट हाईमा हाई लोमा लो, जस्ट अपोजिट हुँदैन यसमा। हामीले यसलाई नै कन्भर्ट गर्न सकिन्छ, तर मैले अहिले कन्भर्ट गरिनँ। यसरी हाम्रो यो हेर्न सक्नुहुन्छ, मजाले सजिलो तरिकाले बुझियो। अब यो गेट्सहरूको बारेमा हामीले क्लियर भइसकेपछि यसो अब हामीले इक्जाम्पलतिर जाऊँ। यो सेभेन सेगमेन्ट डिस्प्लेको इक्जाम्पल बुझौँ है त, के रहेछ त सेभेन सेगमेन्ट डिस्प्ले भनेको चाहिँ। अब हामीले हेर्न सकिन्छ सेभेन सेगमेन्ट डिस्प्ले भनेको चाहिँ के हो। म हजुरलाई छोटो मिठो तरिकाले बुझाउने प्रयास गर्छु। ल हेर्न सक्नुहुन्छ, यहाँ यो सर्किटमा चाहिँ यो फर्स्टको चाहिँ काम गर्दैन, यसलाई नेग्लेक्ट गर्नु होला। ल हेर्न सक्नुहुन्छ, अब मैले यहाँ यो सबै हेर्न सक्नुहुन्छ, यहाँ एन्ड गेट, not get बाहेक अर गेट बाहेक अरू केही पनि गेटहरू युज भएको छैन। यही गेटबाट हामीले एउटा डिस्प्ले बनाएका छौँ, 7 सेगमेन्ट डिस्प्ले। 7 सेगमेन्ट डिस्प्ले किन भनिएको होला, हजुरलाई बुझ्न अझै मन छ भने यदि हेर्न सक्नुहुन्छ, 1 2 3 4 5 6 7, 7वटा यसमा के छ, सेगमेन्ट रहेका छन्। ल अब यसमा के छ ल हेर्नु है त, मैले यहाँ 1 खिचेँ भने यदि आउटपुटमा के आउँछ, 1 आयो। अब यहाँ मैले 2 बनाउने प्रयास गरेँ भने यदि 1 0 भयो, 2 आयो। 1 1 बनाउने प्रयास गरेँ भने यदि 3 आयो। यसरी हाम्रो 7 सेगमेन्ट डिस्प्ले काम गर्छ। यसरी मैले 4 बनाउने प्रयास गरेँ, 4 भयो। मैले यसरी नै 8 बनाउने प्रयास गरेँ, 8 भयो। यसरी नै मैले 9 बनाउने प्रयास गरेँ, 9 भयो। यसो हुन्छ, अझै यसमा कम्प्लिट छैन, यसको फर्स्टको सेगमेन्ट चाहिँ यहाँ तल कनेक्ट भएको नभएर हो, हेर्न सक्नुहुन्छ अलिकति यहाँ कम्प्लिट छैन, त्यही पनि हजुरको लागि बुझाउनको लागि सजिलो तरिकाले बुझ्न सकिन्छ। यसरी 7 सेगमेन्ट यो हाम्रो क्यालकुलेटरमा यस्तै लोजिकहरू युज भएको छ भन्ने मैले इक्जाम्पल हजुरको सामु प्रस्तुत गरेँ। अर्को हाम्रो राम्रो इक्जाम्पल के रहेको छ भन्दाखेरि चाहिँ, अर्को हाम्रो इक्जाम्पल के रहेको छ भन्दाखेरि चाहिँ यो अलार्म सिस्टम। अब अलार्म सिस्टम कसरी काम गर्छ होला भनेर हजुरलाई लागिरह होला। यो सिम्पल छ, मैले यसमा ठुलो कम्प्लेक्स कुरा केही पनि ल्याएको छैन र यो अर्को सिस्टम रहेको छ, यसलाई हामीले हेर्न सक्छौँ। अलार्म सिस्टम कसरी काम गर्दो रहेछ त? अलार्म भनेको चाहिँ के हो त नि भन्दाखेरि कुनै पनि इनपुट सिग्नल एक्टिभेट भयो भने आउटपुट हाई हुने हो कि होइन, आउटपुट एक्टिभ हुनु पऱ्यो कि भएन। ल हेर्न सक्नुहुन्छ अहिले इनपुट सिग्नल सबै सिग्नलहरू के छ, अफ छ, त्यसै कारणले हाम्रो आउटपुट पनि अफ छ। तर एनी सिग्नल अन भयो भने के हुन्छ, हाम्रो आउटपुट हाई हुन्छ। भनेपछि any signal input signal trigger भयो भने चाहिँ आउटपुट हाई भएर सर्टेन अलार्म बज्ने केही होला, भनेपछि हाई भोल्टेज भन्ने बित्तिकै यहाँ अलार्म बज्यो होला होइन। यसरी नै हामीले एक्टिभेट गर्ने हो नि त नि। त्यसै कारणले यस्तो लोजिक चाहिँ कहाँ युज भएको हुन्छ, अलार्म सिस्टममा युज भएको हुन्छ। एनी सिग्नललाई हामीले हाई गऱ्यो भने यदि हाई हुन्छ, यसलाई मात्रै होइन दुइटा अरूलाई हाई गऱ्यो यसरी पनि हाई भयो। एनी सिस्टमलाई हाई गरेपछि हाई हुने भयो। यसको लोजिक यो रहेको छ। यसरी अलार्म सिस्टममा हाम्रो डिजिटल लोजिक युज भएको हुन्छ, लोजिक युज भएको हुन्छ। मैले भनेको कुरा हजुरले बुझ्नुभयो होला। एनी सिस्टमलाई हामीले हाई गऱ्यौँ भने, सबैलाई हाई गऱ्यो भने यदि हाई नै हुने भयो, सबै सिस्टम हाई भएपछि त हाई हुने भयो, सिधा कुरा। अब हामी फेरि रिटर्न हौँ। अब हामी अर्को जान्छौँ यो भोटिङ सिस्टममा। भोटिङ सिस्टममा लोजिक कसरी युज भएको होला त? हजुरहरूलाई क्युरियस लागिरह होला, तर मैले सिम्पल इक्जाम्पल ल्याएको छु। यसमा ठुलो भास्ट कुराहरू ल्याएन, भास्ट कुरा ल्यायो भने बुझ्न पनि गाह्रो हुन्छ। हामीले फन्डामेन्टली क्लियर बनाउनुपर्छ सबभन्दा सुरुमा। त्यसै कारणले ल हेर्नुहोस्, इलेक्ट्रिक हाम्रो के अरे भोटिङ सिस्टममा कसरी युज भएको हुन्छ। यो चाहिँ लोजिक सर्किट हो जसले चाहिँ मेजोरिटी चेक गर्छ। मेजोरिटी भनेको चाहिँ के भन्दाखेरि चाहिँ यहाँ सक्नुहुन्छ कति बिटको छ यहाँ इनपुट, 1 2 3 4, 4 बिटको इनपुट छ भनेपछि 4 बिटमा के हुन्छ, 0 देखि 15सम्मको पोसिबल इनपुट हुन्छ। त्यसमा अब हामीले यो केसमा चाहिँ 7सम्मलाई चाहिँ मेजोरिटी, 7भन्दा माथि चाहिँ 7, 7भन्दा माथि चाहिँ मेजोरिटी मानेका छौँ। भनेपछि के भन्नु पऱ्यो भन्दाखेरि चाहिँ यो 1 हो, 1मा हाई भएन, किन मेजोरिटी भएन। अब हेर्न सक्नुहुन्छ मैले यहाँ 1 0 2मा पनि मेजोरिटी भएन, 3मा पनि मेजोरिटी भएन। ल अब हामी 4मा जान्छौँ, 4मा पनि मेजोरिटी भएन, 5मा गयौँ मेजोरिटी भएन, 6मा गयौँ मेजोरिटी भएन। अब हामी केसमा जान्छौँ, 7मा गयौँ मेजोरिटी भयो, 7 नै हो यो। यसरी हाम्रो के हुन्छ, मेजोरिटी चेक गर्नको लागि यो सिस्टम युज हुन्छ। अब हजुरले अरू पनि हेर्न सक्नुहुन्छ है। यो भनेको 8 हो, 8मा मेजोरिटी भयो, 9मा पनि भयो। अब हामी 10मा जान्छौँ, 11मा जान्छौँ। यसरी नै हामीले हेर्न सक्छौँ। यो सिम्पल मेजोरिटी चेक गर्ने भोटिङ सिस्टममा युज हुने एउटा सर्किट भयो। यसरी लोजिक काम गर्छ। यसरी नै हामीले लोजिक गेटहरू युज गरेर कम्प्लेक्स टास्कहरू पर्फर्म गर्छौँ। हेर्नुभयो होला, हजुरहरूले मजाले बुझ्नुभयो होला, सजिलो छ। अब हाम्रो अर्को रहेको छ, अब हाम्रो ट्राफिक लाइटमा पनि युज भएको हुन्छ। कसरी युज भएको होला त? यसको लागि हेर्नु छ भने यदि हजुरले हेर्न सक्नुहुन्छ ट्राफिक लाइटमा चाहिँ कसरी युज भएको हुन्छ। ल हेर्न सक्नुहुन्छ, ट्राफिक लाइटको सिग्नल भनेको यसरी हामीले यो सर्किट युज भएको छ। यसमा ब्लक के होला जस्तो लाग्ला, हजुर यो फ्लिप फ्लप युज भएको छ। यसको भित्र पनि के हुन्छ, हाम्रो गेट नै युज भएको हुन्छ। ट्राफिक लाइट पनि यसरी नै सर्टेन टाइमपछि ग्रिन, पछि सर्टेन टाइमपछि रेड। यसमा फेरि हजुरले ट्राफिक लाइटमा फेरि तिनवटा कलर हुन्छ, यसमा दुईवटा मात्रै किन भने यसमा लोजिक बुझ्नुहोस् है, लोजिक युज भएको छ। यसमा क्लकहरू युज भएका छन् होइन। यसरी हाम्रो सर्टेन टाइमसम्म ग्रिन बलेको छ, कसै सर्टेन टाइमसम्म रेड बलेको छ। यसरी चाहिँ हाम्रो यसमा युज भएको हुन्छ। यसमा हाम्रो फ्लिप फ्लप युज भएको छ अनि not get use भएको छ। ल हेर्न सक्नुहुन्छ, क्लकहरू पनि युज भएको छ। सिधा कुरा छ, सिम्पल रहेको छ। यो हजुरलाई बुझ्न अलिक कन्फ्युज लाग्यो होला, तर यसको लागि पनि धेरै टेन्सन नलिनु, बिस्तारै बिस्तारै बुझ्दै गइन्छ। भनेपछि यो एउटा के भयो, यसरी हाम्रो ट्राफिक लाइटमा पनि युज भएको हुन्छ। यसरी मैले हजुरलाई इक्जाम्पलहरूसहित यसको बारेमा केही कुरा भन्ने प्रयास गरेँ। आशा छ हजुरले बुझ्नुभयो होला। केही कुरा बुझ्नु भएन भने यदि मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट टपिकमा जाऊँ। अब यो चाहिँ मैले अझै प्र्याक्टिकल्ली हजुरलाई बुझाउनको लागि, हजुरहरूको कन्सेप्ट क्लियर होस् भन्नको लागि चाहिँ मैले यो इक्जाम्पल ल्याएको छु। Hierarchy of digital logic fundamentals leading to the 7 segment calculator. क्यालकुलेटरै बनाएर हेर्छौँ हामीले यसमा। बनाएर भन्नाले मैले बनाएकै रेडिमेड बनाएको कुरा यहाँ ल्याएको छु र क्यालकुलेटर कसरी बन्दो रहेछ भन्ने कुरा हामीले क्लियर बुझ्छौँ। अब मैले भनेअनुसार डिजिटल लोजिकको फन्डामेन्टल भनेको ट्रान्जिस्टर्स नै हो। ट्रान्जिस्टर्स मिलेर लोजिक गेट बन्छ, ट्रान्जिस्टर मिलेर लोजिक गेट बन्छ, लोजिक गेटहरू मिलेर डिफ्रेन्ट इन्टिग्रेटेड सर्किटहरू, डिफ्रेन्ट सर्किटहरू बन्छन्। सुरुमा इन्टिग्रेटेड सर्किट नभनौँ, सर्किटहरू बन्छन्। त्यो सर्किटहरू चाहिँ मेनली कम्बिनेसनल सर्किट र सिक्वेन्सियल सर्किट हुन्छन्। कम्बिनेसनल र सिक्वेन्सियलको बारेमा क्लियर तरिकाले पढ्छौँ र सिक्वेन्सियल कम्बिनेसन सर्किटहरू अझै मिक्स भएर मोर कम्प्लेक्स सर्किटहरू बन्छन्, त्यसलाई इन्टिग्रेटेड सर्किटहरू भन्छन्। त्यस्तै इन्टिग्रेटेड सर्किटहरू अझै मोर कम्प्लेक्स भएपछि माइक्रो प्रोसेसर, माइक्रो कन्ट्रोलरहरू युज हुन्छ बन्छन्। त्यस्ता नै हाम्रो होल डिजिटल सिस्टम बन्छ। यो चाहिँ एउटा हाइरार्की हुन्छ। अब मैले यो हाइरार्की फेरि यो मैले बनाएको हाइरार्की कम्पलसरी यही नै हुनुपर्छ भन्ने छैन, यो भित्र अझै डिटेलिङ हुन्छ। मैले हजुरहरूले सबैले बुझ्नको लागि चाहिँ मैले यो हाइरार्की लिएर आएको छु। यसमा मैले इक्जाम्पल पनि एउटा लिएर आएको छु र हजुरहरूलाई आशा छ यो इक्जाम्पलले केही न केही सहयोग गर्नेछ। त्यही भएर हाम्रो यो इक्जाम्पलतर्फ जाऊँ। हेर्न सक्नुहुन्छ तपाईँले। अब यसमा मैले फुल स्क्रिन बनाएँ। यसमा हामीले अब तपाईँले देख्दाखेरि कति पनि अब हेर्न सक्नुहुन्छ, यहाँ एन्ड गेट युज भइरहेको छ, न बफर युज भइरहेको छ, यो न्यान गेट भइहाल्यो, के अरे एन्ड गेट भइहाल्यो सरी। यस्ता नै भित्रभित्र यहाँ कम्पेरेटरहरू युज भएका छन्। यो सबै कम्पेरेटरको बारे पनि हामीले बुझ्नेछौँ र यसमा भित्रभित्र धेरै कुराहरू युज भएका छन् होइन। यो सबैभित्र युज हुने अल्टिमेटली हाम्रो त्यही 8 टाइप अफ गेट नै हो। त्यो गेटहरू कसरी बन्छ फेरि ट्रान्जिस्टर्सबाट नै हो। त्यसै कारणले अब हेर्न सक्नुहुन्छ यो सिस्टमले कसरी काम गर्छ। यसले चाहिँ एडिसन गर्छ। यो चाहिँ हाम्रो क्यालकुलेटर, सिम्पल क्यालकुलेटर रहेको छ। यसमा मैले इनपुट गरेँ, सबभन्दा सुरुमा 2 लेखेँ, र यसलाई मैले एड गर्छु। अब फेरि मैले इनपुट लिएँ 3। अब एड गरिसकेपछि एड खिचौँ, 5 आयो। यसरी चाहिँ यहाँ लोजिक काम गरेको छ। यसमा बाहिरबाट कुनै पनि केही सिस्टम युज भएको छैन। यो यहीँकै यो लोजिकले काम गरेर, यो सर्किटले काम गरेर एन्सर आएको हो। तपाईँहरूले पनि यसलाई आफै प्र्याक्टिकल्ली बनाउन पनि सक्नुहुन्छ यो सर्किट भर्स भन्ने .org बाट। धेरै इफेक्टिभ रहेको छ यो। ल हेर्न सक्नुहुन्छ। यसरी एड गरेर हामीले गर्न सक्यो, क्लियर अल गरियो। फेरि गरेँ मैले एउटा 2 प्लस एड के गरौँ भन्दाखेरि चाहिँ 7 गरौँ। भनेपछि कति आउनु पऱ्यो, 2 प्लस 7 9 आउनु पऱ्यो। हामीले यसलाई एड गऱ्यौँ, 9 आयो। यसलाई 9लाई यतिकै यसरी नै देखाइएको छ। ल हेर्न सक्नुहुन्छ कति इफेक्टिभली, कति इफिसियन्टली काम गरेको छ। यसरी हाम्रो क्यालकुलेटर पनि काम गर्छ। अब हामी अब ब्याक हौँ। यसरी नै काम गर्छ। मैले हजुरलाई सिम्पल इक्जाम्पल देखाएँ। यसमा हामीले अझै यसको मैले एउटा ट्राई गर्न खोजेँ, यसले 2 डिजिटको पनि गर्छ कि गर्दैन अलिकति। एड 3 4 4 फेरि इनपुट गरौँ, 3 4, ल 24 गरेर 2 4 गरेँ मैले 30 L 2 DB पनि मजाले गर्दो रहेछ। हजुरहरूले यसको क्यापेसिटी आफै हेर्न सक्नुहुन्छ। अब हामी यसपछि जान्छौँ नेक्स्ट टपिकमा जान्छौँ। यसरी हामीले हाइरार्कीको बारेमा बुझ्यौँ। अब हामी आफ्नो नेक्स्ट टपिकमा जान्छौँ र नेक्स्ट टपिक के रहेको छ त भन्दाखेरि चाहिँ कम्बिनेसनल सर्किट र सिक्वेन्सियल सर्किट। कम्बिनेसनल सर्किट र सिक्वेन्सियल सर्किट मजाले बुझ्नुपर्छ र यो भेरी भेरी इम्पोर्टेन्ट कुरा रहेको छ। कम्बिनेसनल सर्किट भनेको चाहिँ के हो त नि? कम्बिनेसनल सर्किट भनेको चाहिँ output depends only on the current input. हामीले यो सर्किटमा चाहिँ इनपुट दिन्छौँ र आउटपुट निकाल्छौँ भनेर सिम्पल बुझ्नु पऱ्यो। सर्टेन लोजिकल फङ्सन अपरेट गर्छ, यसको लोजिक हुन्छ, त्यो लोजिक अनुसारले सर्टेन लोजिक पर्फर्म गरिसकेपछि इनपुट दिएर आउटपुट निकाल्यो भने त्यसलाई कम्बिनेसनल सर्किट भनिन्छ। Use for immediate logic operation, भर्खर भर्खर जे चाहियो त्यसको लागि के हुनसक्छ? एडिसन। एडिसन गरेपछि हामी इनपुट दिन्छौँ, आउटपुट निकालिहाल्नु पऱ्यो। कम्पेरिजनको लागि इनपुट दिन्छौँ, आउटपुट निकालिहाल्नु पऱ्यो। डाटा सेलेक्सनको लागि होइन इनपुट दिन्छौँ, डाटा सेलेक्ट गरिहाल्नु पऱ्यो। इनपुट गरेपछि आउटपुटको लागि हामीले कम्बिनेसनल सर्किट युज गर्छौँ। तर कम्बिनेसन सर्किटमा युज इनपुट आउटपुट मात्रै हुन्छ त कम्प्युटरमा? हुँदैन नि, यसले त स्टोर पनि गरिरहेको हुन्छ नि त नि सर्टेन डाटाहरू। एडिसन गरिसकेपछि त्यसलाई स्टोर पनि गर्नु पऱ्यो नि त नि। त्यसको लागि चाहिँ हामीले के हुन्छ, सिक्वेन्सियल सर्किटहरूको कन्सेप्ट आउँछ। सिक्वेन्सियल सर्किट भनेको के हो भने output depends on the current input and the past state. के भने होला त? करेन्ट इनपुटमा पनि डिपेन्ड हुने भयो, पास्ट इनपुट आउटपुट के आएको थियो त त्यसको आधारमा पनि करेन्ट इनपुट करेन्ट आउटपुट depend हुने भयो। मतलब essential for implementing memory and stateful behaviours. भन्नुको अर्थ भनेको के हो भन्दाखेरि चाहिँ कम्बिनेसनल सर्किटमा हामीले मेमोरी इलिमेन्ट भनेको चाहिँ मेमोरी युनिट जसले चाहिँ सर्टेन डाटालाई स्टोर गर्छ त्यस्तो युनिटलाई एड गरियो भने अनि हाम्रो जुन आउटपुट आएको थियो इनिसियल केसमा त्यसलाई फेरि इनपुटमा हामीले लगेर जोडिदियौँ भने त्यो सर्किटलाई के भन्छ? सिक्वेन्सियल सर्किट भन्छ। त्यसै कारणले यसमा आउटपुट केसमा डिपेन्ड हुन्छ त? करेन्ट इनपुट, अहिलेको इनपुट र पास्ट आउटपुट भनेको आउटपुट जे निस्केको थियो त्यो आउटपुटमा डिपेन्ड हुने भयो। यसरी हामीले बुझ्न सकिन्छ। सिम्पल कम्बिनेसन सर्किट भनेको input output depends only on current input, अनि फेरि सिक्वेन्सियल सर्किट भनेको के हो? Combination circuit plus memory element. यसरी हामीले बुझ्न सकियो, मजाले बुझ्न सकिन्छ हरेकको काम सजिलो तरिकाले। अब हामी जान्छौँ कम्बिनेसनल सर्किटमा। कम्बिनेसनल सर्किटमा हामी बुझ्छौँ कम्बिनेसनल सर्किट भनेको चाहिँ के हो भने it is the building block. Combination circuit भनेको चाहिँ बिल्डिङ ब्लक हो। अब हामीले बुझ्छौँ बिल्डिङ ब्लक चाहिँ कसरी भयो त भन्दाखेरि चाहिँ यसमा हामीले डिफ्रेन्ट इक्जाम्पलहरू युज गर्छौँ, एडर, सबट्र्याक्टर, यो सब कम्बिनेसन सर्किट हो। यिनीहरूकै फन्डामेन्टल्ली कामबाट नै ओभरअल कम्प्युटर सिस्टम बन्ने हो, त्यसै कारणले यसलाई बिल्डिङ ब्लक भनिएको हो। Combination circuit produce output based solely on their current input with no memory of past input. यसमा मेमोरीको केही पनि रोल आउँदैन, मेमोरी पनि युज हुँदैन भनेर बुझ्नु पऱ्यो। भनेपछि कम्बिनेसन सर्किटहरू के के रहेको छ हामीले यही सेसन अन्तर्गत यो सबैको बारेमा डिस्कस गर्नेछौँ। पहिलो रहेको छ एडर एन्ड सबट्र्याक्टर, दोस्रो रहेको छ मल्टिप्लेक्सर एन्ड डिमल्टिप्लेक्सर, तेस्रो रहेको छ एन्कोडर एन्ड डिकोडर, चौथो रहेको छ प्यारिटी जेनेरेटर, प्यारिटी चेकर होइन, अनि पाँचौँ रहेको छ magnitude comparator. Very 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 important कुरा रहेको छ, सबैको बारेमा डिटेलली पढ्नेछौँ। अब हेरौँ दोस्रो कुरा sequential circuit, memory and storage, state storage भनेको छ। मेमोरीको लागि युज हुन्छ भनेर बुझ्न सक्यो, मेमोरी युनिट हुन्छ यसमा। अर्को रहेको छ sequential circuit produce output based on their current input and their past history using memory element to store state. सिधा कुरा रहेको छ, नो सिधा कुरा है। अब हेरौँ सिक्वेन्सियल सर्किट भनेको चाहिँ के के हामीले यस सेसनमा अन्तर्गत पढ्न गइरहेका छौँ। फ्लिपफ्लप एन्ड ल्याचेसको बारेमा हामीले पढ्छौँ। फ्लिप हजुरलाई को कन्सेप्टलाई मैले अहिले भनिदिन्छु फन्डामेन्टल कुरा। फ्लिपफ्लप भनेको चाहिँ के भन्दाखेरि चाहिँ store one bit remember state, एउटा स्टेटलाई रिमेम्बर गर्न सक्छ, स्टोर गर्छ वान बिट, वान बिटलाई चाहिँ यसले स्टोर गर्न सक्छ फ्लिपफ्लपले। रेजिस्टर भनेको के भन्दाखेरि चाहिँ मल्टिपल फ्लिपफ्लपहरू युज भयो, कनेक्ट भएपछि के हुन्छ, त्यसले एउटा फ्लिपफ्लपले एउटा यो बिट स्टोर गर्छ अनि मल्टिपलले के गर्न सक्यो, मल्टिपल बिट स्टोर गर्न सक्यो, त्यो होल्ड्स डाटा। काउन्टर्स भनेको चाहिँ के भन्दाखेरि चाहिँ जसरी फ्लिपफ्लपले सर्टेन डाटालाई स्टोर गर्न सक्छ, त्यसरी नै यसले स्टेटहरूलाई नि, स्टेट भनेको चाहिँ टास्क पर्फर्म, के टास्क पर्फर्म गर्यो त्यसलाई पनि स्टोर गर्न सक्छ। त्यो स्टोर गर्ने इभेन्टहरूलाई काउन्ट गर्ने चाहिँ काउन्टरले हो। यो हजुरको हामीले यसको बारेमा डिटेलली पढ्नेछौँ, फन्डामेन्टल क्लियर गर्नेछौँ यस सेसन अन्तर्गत। ल अब हामी कम्प्लिट कम्बिनेसनल सर्किटको बारेमा इच वान एभ्री सर्किटहरूको बारेमा डिटेलली पढ्न गइरहेका छौँ। ल let's start. अब हामी जान्छौँ एडरको बारेमा। एडर भनेको चाहिँ के होला त? सिम्पल हामीले अहिलेसम्म एडिसन कसरी गर्थ्यौँ बाइनरी नम्बर सिस्टममा? हेर्न सक्नुहुन्छ 1 + 1 गर्दाखेरि 1 हुन्छ, सिधा कुरा छ। अब यहाँ 0 + 1 गर्दाखेरि नि 1 हुन्छ, 1 + 0 गर्दा 1, 1 + 0 गर्दा 1, 0 + 1 गर्दा 1, यसरी सिम्पल एड गरियो। अब हेर्न सक्नुहुन्छ 1 + 1 गर्दा कति हुन्छ? 10 हुन्छ, 1 0 हुन्छ, सरी 10 भन्नु मिल्ने 1 0 हुन्छ। 1 0मा 0 लेख्यो, 1 माथि गयो। अब हामीले के गर्छ, 1 + 0 + 0, यहाँ हामीले तिनवटा लेयरलाई एड गरेका छौँ। यही कुरा हो एडरमा गर्ने, कि हामीले दुईवटा लेयरलाई एड गर्छौँ त्यसलाई हाफ एडर भनियो, कि तिनवटा लेयरलाई एड गर्छौँ, तिनवटा लेयर एड गर्नु भनेको फुल एडर, तिनवटाबाट चारवटा पनि हुन जान्छ है त, त्यसमा नो प्रब्लम है। दुईवटा भयो भने यदि हाफ एडर भयो, दुईवटाभन्दा माथि फुल एडर भनेर बुझ्न सकियो। त्यसै कारणले अब हेर्न सक्नुहुन्छ, अब मैले एडरलाई चाहिँ कसरी भन्छ भन्दाखेरि 2 इनपुट 2 आउटपुट सर्किट भनेर भन्न पाइयो। दुईवटा इनपुट हुन्छ हाफ एडरलाई है, हाफ एडरलाई 2 इनपुट हुन्छ अनि 2 आउटपुट हुन्छ। के हुन्छ आउटपुट? सम एन्ड क्यारी। भनेको के हो त, 1 + 1 गर्दाखेरि 1 0 भयो, त्यो पछाडिपट्टिको सम हो, अगाडिपट्टिको क्यारी हो, क्यारी ओभर गयो नि त नि, त्यस कारणले यो हाफ एडर भयो। अब फुल एडर भनेको यही हो, 1 + 0 + 0 भनेको 1 0 0, यसरी हेर्न सक्नुहुन्छ। भनेपछि हामीले यसलाई त यहाँ 1 यो आइएनको ठाउँमा त 1 हुनु पऱ्यो, 1 0 0 भन्न सकेको है, म त्यसमा अलिक कन्फ्युज नहुनु होला। ल त्यसपछि सम एन्ड क्यारी, यसको आउटपुट आउने अलवेज सम एन्ड क्यारी नै हो। मजाले बुझ्न सकियो, सिधा तरिकाले बुझ्न सकियो। फुल एडर भनेको बुझ्नुभयो होला। यस्तो इक्जाम्पलबाट सर्किटले चाहिँ एड गर्ने काम गर्छ, बाइनरी डिजिटहरूलाई एडिसन गर्ने काम गर्छ। अब यसको एप्लिकेसन जानौँ नि त, एप्लिकेसनै हो त हामीले मेन चाहिने त। कता युज हुन्छ? एएलयुमा युज हुन्छ, अर्थमेटिक लोजिक युनिटमा। It is use to it to perform भएछ, it is use to perform fundamental arithmetic operation. Arithmetic अपरेसनहरू भनेको एडिसन अपरेसनलाई पर्फर्म गर्ने गर्छ। अर्को हाम्रो रहेको छ एड्रेस क्यालकुलेसन। एड्रेस क्यालकुलेसनमा कसरी युज गर्छ होला त भन्दाखेरि चाहिँ it is use to calculate memory address by adding offsets to base address. Offsets भनेको इन्टरभल भन्न खोजेको हो क्या। ए सर्टेन एउटा इन्टरभल पछि हाम्रो के छ मेमोरी लोकेसनहरू छ भने त्यो मैले एउटा जस्तै 101मा एउटा मेमोरी लोकेसन एउटा इलिमेन्ट प्रेजेन्ट छ, त्यसको मेमोरी एड्रेस त्यति छ, इन्टरभल सर्टेन इन्टरभल पछि 5 इन्टरभल पछि छ भने चाहिँ 106मा के हुने अर्को हुने भयो नि त। त्यसको क्यालकुलेसनको लागि हामीले के युज गरिन्छ, एडर युज गरिन्छ मेमोरी सरी एड्रेस क्यालकुलेसनमा। त्यो भन्न खोजेको अफसेट्स भनेको इन्टरभल जस्तो भन्न खोजेको है। Digital signal processing. Digital signal processing भनेको चाहिँ के भन्दाखेरि चाहिँ manipulating data with repetitive addition and subtraction. अब हामीले सबट्र्याक्टर पढ्छौँ, त्यसमा हामीले यही एप्लिकेसनलाई दोहोऱ्याउँछौँ है, त्यसमा नि यही एप्लिकेसन युज हुन्छ। एवं म भन्छु डिजिटल सिग्नल प्रोसेसिङ भनेको चाहिँ डिजिटल सिग्नल फिल्टरिङ प्रोसेसिङ गर्नको लागि चाहिँ हामीले युज हुन्छ। त्यसमा मल्टिपल टाइम्स अफ डाटालाई चाहिँ हामीले एडिसन गर्ने, सब्ट्र्याक्सन गर्ने, त्यसरी मेनिपुलेट गरिरहेका हुन्छ। त्यो केसमा हामीले एडर युज गरिएको हुन्छ। बुझ्न सक्नुहुन्छ। यसलाई सजिलो तरिकाले बुझौँ है। Manipulating data with repetitive addition, डाटालाई filtering गर्न होइन, डाटालाई कम्प्रेस गर्न भन्नाले फिल्टर गर्नको लागि भनेर बुझ्न सकिन्छ है। मेनिपुलेटिङ डाटालाई मेनिपुलेट गर्नको लागि। ल हेर्न सक्नुहुन्छ। यसरी नै हामीले अब सिमिलरली सबट्र्याक्टरमा हेर्न सक्नुहुन्छ। सबट्र्याक्टरमा नि के छ भन्दाखेरि चाहिँ फङ्सन त्यही नै रहेको छ, जे अर्थमेटिक लोजिक युनिटमा युज हुनु भइहाल्यो। एड्रेस क्यालकुलेसनमा अब इन्टरभलहरू माथि मात्रै जान्छ, एड गर्नुपर्छ भने चाहिँ लो पनि गर्न सकियो, पछाडि पनि हेर्नु पऱ्यो। अनि डिजिटल सिग्नल प्रोसेसमा सधैँ एडिसन मात्रै गरेर डाटा म्यानिपुलेट गर्नुपर्छ भन्ने छैन, सबट्र्याक्सन पनि गर्नु पऱ्यो। एप्लिकेसन बुझ्यो। अब सबट्र्याक्टरको बारेमा बुझौँ। सबट्र्याक्टर पनि अघि नै भने जस्तै हुन्छ, त्यस्तै हुन्छ, त्यसको म्याथमेटिकल क्यालकुलेसन फरक हो। हाफ सबट्र्याक्टर र फुल सबट्र्याक्टर भनेर दुईवटा हुन्छ। हाफ सबट्र्याक्टरलाई हामीले 2 इनपुट 2 आउटपुट भन्न सकियो र 2 इनपुट 2 आउटपुटमा के हुन्छ, आउटपुट के हुन्छ, always difference and borrow. Difference भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बरो भनेको सापट्टि माग्नु पऱ्यो नि, 0 - 1 हुन्छ त, 1 0 - 1 गर्दा के हुन्छ, 1 यता पछाडि सापट्टि गएर 1 0 हुन्छ, 1 0 - 1 भनेको के हो त 1 हो नि त। त्यहाँनिर हामीले 1 बरो लिएको छौँ जिरोमालाई, त्यो बरो मान्नु पऱ्यो। अनि डिफ्रेन्स भनेको एक्ज्याक्ट डिफ्रेन्स भनेको सबट्र्याक्सन पछि आएको रिजल्ट। अब त्यसमा 1 0 घटाइयो, तर सधैँ घटाउनु भनेको दुईवटा मात्रै बिट घटाइन्छ त, दुईवटा मात्रै बिट घटाइयो भने त हाफ सबट्र्याक्ट युज गर्ने हो, तर मल्टिपल बिट घटाउनु पऱ्यो, 3 बिटसम्म घटाउनु पऱ्यो होइन। त्यो केसमा हामीले के युज गरिन्छ, फुल सबट्र्याक्टर युज गरिन्छ। राम्रो तरिकाले बुझ्नु होला, सजिलो रहेको छ। डिफ्रेन्स एन्ड बरो मात्र यसको आउटपुट हुन्छ। हाफ सबट्र्याक्टर भनेको 2 इनपुट 2 आउटपुट, फुल सबट्र्याक्टर भनेको 3 इनपुट 2 आउटपुट भन्न सकियो। यसरी हामीले सजिलो तरिकाले डिफ्रेन्सिएट गरेर पढ्न सकिन्छ। र सबट्र्याक्टरको काम भनेको के हो? बाइनेरी डिजिटलाई सबट्र्याक्सन गर्ने। यसको एप्लिकेसन अर्थमेटिक लोजिक युनिटमा युज भयो, एड्रेस क्यालकुलेसनमा युज हुन्छ, डिजिटल सिग्नल प्रोसेसिङमा युज हुन्छ। Very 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 important. अब हामी नेक्स्ट जान्छौँ मल्टिप्लेक्सर। मल्टिप्लेक्सरको बारेमा डिटेलली पढ्नेछौँ, राम्रो तरिकाले पढ्नेछौँ, राम्रोसँग सुन्नु होला। मल्टिप्लेक्सर भनेको चाहिँ के हो? हामीले यो ब्लक डायग्रामबाट कम्प्लिट क्लियर हुन्छ एन्सर, भन्न खोजेको कुरा सबै क्लियर हुन्छ। यसमा के हुन्छ, हामीले इनपुट लाइनहरू हेर्न सकिन्छ। इनपुट लाइनहरू कति रहेको छ? 2 को पावर एन इनपुट लाइन रहेको छ, मल्टिपल इनपुट लाइन रहेको छ। अब आउटपुट हेर्न सक्नुहुन्छ, आउटपुट कतिवटा रहेको छ? Only one. Multiple input लाइनबाट only one output line छ। अनि यतापट्टि तलपट्टि के होला त? यो एस भनेको सेलेक्सन लाइन। सेलेक्सन लाइन कतिवटा छन् हेर्न सकिन्छ? 0 देखिबाट एनसम्म means n number of selection line छन्। भनेपछि मल्टिप्लेक्सर भन्ने बित्तिकै हजुरलाई के जान्नुपर्छ, मैले कसरी सम्झिन्छु मल्टिप्लेक्सर भनेको भन्दाखेरि चाहिँ मल्टी इन भनेको छ। मल्टिप्लेक्सरलाई multi in, multi in, multi in भने त्यो राइमिङ मिला हो, मल्टिपल इनपुट सिङ्गल आउटपुट भनेर सम्झिनु पर्यो। मल्टिप्लेक्सर भनेको multi in, multi in single output, multiple input single output अनि सेलेक्सन लाइन हुन्छन्। मल्टिपल भनेको कति हुन्छ? 2 को पावर एन मल्टिपल इनपुट हुन्छ, त्यसको output only one. Selection line कति हुन्छ? पावर जति छ एन, त्यतिवटा सेलेक्सन लाइन हुन्छ। सिधा कुरा। अब हेर्न सक्नुहुन्छ, अब यसको कारणले फाइदा के भयो, यसको एप्लिकेसन के के छ मजाले बुझाउँला। फेरि अब यहाँ के भने क्वेसन, अब मैले लेखेको कुरा राम्रोसँग हेरौँ। अब multiplexer only also called mux, mux पनि लेखिसकिन्छ सर्ट फर्ममा, often called a data selector. Data सेलेक्टरको काम गर्छ, has the ability to select one out of several input signal. Several इनपुटबाट only one आउटपुटलाई select गर्न सक्ने यसमा क्यापासिटी हुन्छ। And route it to a single output line, एउटै सिङ्गल आउटपुट लाइनमा के गर्न सक्छ यसले? राउट गर्न सक्छ, डिरेक्सन प्रोभाइड गर्न सक्छ। भेरी पावरफुल सर्किट रहेको छ यो। एप्लिकेसन के रहेको छ त? डाटा सेलेक्सन एन्ड राउटिङ। मजाले बुझ्यो, मल्टिपल डाटालाई सेलेक्ट गरेर, एउटा डाटालाई सेलेक्ट गरेर सर्टेन लाइनमा राउट गर्न सक्यो, पठाउन सक्यो। अब address selection in memory system, memory सिस्टममा एड्रेस सेलेक्सनको लागि मल्टिपल मेमोरी हुन्छ। अब हामीलाई चाहिएको मेमोरी सेलेक्ट गर्नको लागि त मल्टिप्लेक्सर युज गर्नु परेन त। मल्टिपल हजारौँ मेमोरीबाट एउटा मेमोरी सेलेक्ट गर्नु पऱ्यो, हाम्रो पर्पज म्याथमेटिकल केही स्टोर गर्नु छ भने त्यसमा सेलेक्ट गर्नुपर्छ होइन। त्यो मेमोरीमा चाहियो, मल्टिपल मेमोरी छ भनेमा सबै ठाउँमा सेलेक्ट स्टोर गर्ने हो त होइन नि त। हामीलाई जुन चाहियो त्यसलाई सेलेक्ट गर्नलाई के युज गर्नु पऱ्यो त? Multiplexer. Address selection in memory system. अनि फङ्सन सेलेक्सन इन एएलयु। अब एएलयुमा त एउटा एट इन्स्ट्यान्ट एएलयुले कति कति फङ्सन पर्फर्म गर्न परिरहेको हुन्छ। त्यस अन्तर्गत अहिले कुन गर्ने हो त? हामीले यो एउटा कुनै पनि डिभाइसले कुन पर्फर्म गर्ने होला भन्दा त्यो डिभाइसको वर्क अर फङ्सन सेलेक्सनको लागि पनि हामीले मल्टिप्लेक्सर युज गरिन्छ। सिधा कुरा क्लियर तरिकाले मैले भनेको छु, हजुरहरूले बुझ्नुभयो होला, सिधा कुरा छ यसमा। अब हामी नेक्स्ट टपिकमा जान्छौँ, डिमल्टिप्लेक्सर। अब डिमल्टिप्लेक्सर नामले नै काम भन्छ र डिमल्टिप्लेक्सर भनेको मल्टिप्लेक्सरको उल्टो। इनपुट लाइन सिङ्गल हुन्छ र सेलेक्टर लाइन्सको कथा त्यही नै हो र आउटपुट हाम्रो 2 को पावर एन हुन्छ। A demultiplexer is a digital circuit that performs the reverse operation of multiplexer. मल्टिप्लेक्सरको भन्दा रिभर्स अपरेसन काम गर्छ। It takes a single input line and route it to one of several output line. मजाले बुझ्नुभयो होला। Based on the value of set of select line, selector लाइनको आधारमा सेलेक्टर लाइनले चाहिँ डिटरमाइन गर्छ कि कुन आउटपुट चाहिँ सेलेक्ट गर्ने भनेर चाहिँ सेलेक्टर लाइनको आधारमा। यसमा के हुन्छ, इनपुट वान हुन्छ, एउटा इनपुटबाट आउटपुट कतिवटा निस्किन्छ, 2 को पावर एन आउटपुट निस्किन्छ, एन नम्बर अफ सेलेक्सन लाइनहरू हुन्छन्। मजाले बुझ्नुभयो होला, सिधा कुरा छ है। ल हेर्छ अब यसको एप्लिकेसन के छ त? अघि नै जस्तो डाटा राउटिङ, डाटालाई एक ठाउँबाट अर्को ठाउँमा पठाउनु पर्यो। अघि नै जुन डाटा मल्टिपल डाटाबाट हामीले एउटा डाटालाई सेलेक्ट गरेर एउटा सिङ्गल लाइनमा हामीले पठाएको थियौँ, अघि नैको मल्टिप्लेक्सरको कुरा बुझ्नुभयो भने यदि त्यसमा अब त्यो सिङ्गल डाटालाई मल्टिपल डाटामा बनाउनु पऱ्यो भने यदि फेरि हामीले युज गर्ने के हो, डिमल्टिप्लेक्सर युज गर्छौँ। सिधा कुरा रहेको छ। अब memory address decoding, we select one address and the data inside it is demultiplexed and we can decode them. भनेको अर्थ के हुन्छ भन्दा we select one address, हामीले एउटा मल्टिपल एड्रेसबाट एउटा एड्रेस सेलेक्ट गऱ्यौँ होइन, धेरै ठाउँ छ राख्ने, 100वटा ठाउँ छ राख्ने होइन, 100वटा स्टोर गरेको डाटाहरू छन् होइन, एउटा मेमोरी एड्रेस छ, ल मैले 100वटा मेमोरी लोकेसनहरू छन्, हरेक मेमोरी लोकेसनभित्र त डिफ्रेन्ट डाटाहरू छ नि त नि। मल्टिपलबाट मैले एउटा लोकेसन सेलेक्ट गर्नु पऱ्यो भने मल्टिप्लेक्सर भइहाल्यो होइन। त्यो भित्र सेलेक्ट गरिसकेपछि म एउटा मेमोरी एड्रेसमा गएँ, म भिजुअलाइज गर्नु है, 100वटा मेमोरी लोकेसनहरू छ, मैले एउटालाई सेलेक्ट गरेँ, मल्टिप्लेक्सरको काम भयो, एउटालाई सेलेक्ट गर्ने, त्यहाँभित्र गएँ म, त्यहाँभित्र पुगेँ, मैले सेलेक्ट गरेँ, त्यहाँबाट डाटा निकाल्नु पऱ्यो नि त नि। एउटा मेमोरी एड्रेसबाट मल्टिपल डाटा निकाल्नु पऱ्यो भने त हामीले के गर्नु, डिमल्टिप्लेक्स गर्नु पऱ्यो। त्यो डाटा निकाल्नु भनेको के हो, डाटा डिकोडिङ हो, मैले भनेँ, हजुरले बुझ्नुभयो होला, सिधा तरिका। अर्को रहेको छ डिजिटल टिभी ब्रोडकास्टिङ। यो प्र्याक्टिकल इक्जाम्पल हजुरले सबैको घरमा अहिले त केबल टिभीहरूको त्यो प्रायः चलन छैन, तर केबल टिभी भएको बेलामा सजिलो तरिकाले बुझ्न सकिन्छ। At a receiver end a demultiplexer separate the different channel that were multiplex for transmission. ट्रान्समिसनको बेलामा होइन, ट्रान्समिसनको बेलामा त के हुन्छ, मल्टिप्लेक्स भए गरिएको हुन्छ। ड्युरिङ the transmission multiplex भनेको चाहिँ मल्टिपल च्यानलहरू हुन्छ। हामीले एउटा मेन पठाउने ठाउँमा त के हुन्छ त, मल्टिपल च्यानलहरू पठाएको हुन्छन् होइन। अब टिभीमा कति हुन्छ, 100वटा च्यानल होला, भनेपछि 100वटा च्यानललाई त के हुन्छन्, मल्टिपल च्यानलहरूलाई एउटै तारमा पठाउनु पर्छ भने त्यसलाई के गर्छ, मल्टिपल इनपुट सिङ्गल आउटपुटमा पठाउनु परेन, हो त्यसलाई एउटा तारमा पठाएको हुन्छन्, सिङ्गल तारमा मल्टिप्लेक्स भएर आएको हुन्छ। अब हाम्रो घरमा आइसकेपछि के हुन्छ त, त्यो मल्टिपल तारहरूको च्यानलहरूलाई त डिमल्टिप्लेक्स गर्नु परेन, हो कि होइन? हामीले त सबै जुन पनि च्यानल हेर्न सक्यो। त्यसै कारणले हाम्रो च्यानलमा अथवा सिङ्गल लाइनबाट आएको तारलाई चाहिँ कम्प्लिट तरिकाले डिमल्टिप्लेक्स गर्नु पर्यो। यो डिजिटल टिभी ब्रोडकास्टिङ भनेको मल्टिप्लेक्सर र डिमल्टिप्लेक्सर दुइटैको इक्जाम्पल रहेको छ। हजुरले यसलाई कसरी बुझ्नु, at receiver end demultiplexer separate the different channel. डिमल्टिप्लेक्सरले चाहिँ सेपरेट गर्यो, एउटै लाइनबाट आएको थियो होइन, एउटै तारबाट आएको धेरै च्यानलहरू थियो भने चाहिँ यसलाई डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा डिमल्टिप्लेक्स गरिदियो। मजाले बुझ्नु होला, सजिलो छ, अलिकति टाइम दिएर यसलाई रिपिट गरेर हेर्नु होला। मैले भन्न खोजेको कुरा के छ सिम्पल तरिकाले भन्ने प्रयास गरेको छु। अब हामी नेक्स्टमा जान्छौँ। अब हामी जान्छौँ इन्कोडर। अब इन्कोडर भनेको चाहिँ के हो है, राम्रोसँग सुन्नु, ब्लक डायग्रामहरू राम्रोसँग हेर्नुभयो भने यदि कहिले पनि कन्फ्युजन हुँदैन र यसको प्र्याक्टिकल इक्जाम्पलहरू राम्रोसँग बुझ्नुभयो भने यदि खुसी लाग्छ। अब हामीले यसको ब्लक डायग्राम हेऱ्यौँ भने यदि यसमा के छ त, पहिलो कुरा यसमा सेलेक्सन लाइन छैन, हेर्न सक्नुहुन्छ सिम्पल भाषामा भन्दाखेरि। तर मोर एडभान्सतिर जाँदाखेरि यसमा हामीले मोडिफाई गर्न सकिन्छ, त्यो छुट्टै कुरा भयो अहिलेको लागि है, हामी बेसिक अन्डरस्ट्यान्डिङको लागि यसमा सेलेक्सन लाइन छैन। अब यसमा के छ, 2 को पावर एन इनपुट लाइन छ र एन आउटपुट लाइन छ, सिङ्गल आउटपुट छैन। हेर्नु है, सिङ्गल आउटपुट छैन, 2 को पावर एन इनपुट छ, एन आउटपुट छ इनकोडर। अब हेर्नु है, अघि के भन्न सकियो, मल्टिपल इनपुट फ्युवर आउटपुट भन्न पाइयो क्या, सिङ्गल आउटपुट भन्न पाइएन, फ्युवर आउटपुट। त्यस्तो सर्किटलाई चाहिँ हामीले के भनेको इन्कोडर भनियो। अघि नैको हेर्नु है, एम यो ईलाई चाहिँ तपाईँले यतापट्टि लडाइदिनु भयो भने एम जस्तो देखिन्छ कि देखिन्न? हो, एम भनेपछि मल्टिप्लेक्सर। मल्टिप्लेक्सरमा के हुन्थ्यो, मल्टिपल इनपुट सिङ्गल आउटपुट। यसमा के हुन्छ, मल्टिपल इनपुट अनि फ्युवर आउटपुट हुनु पर्यो। यसरी हामीले ब्लक डायग्राम बुझेपछि an encoder is a digital circuit that takes a active signal on one of its input line and process a binary code represent which input line was active. हेर्नु है, अब यसमा अझै क्लियर तरिकाले मैले भन्ने प्रयास गर्छु, हजुरले बुझ्नु होला। यसमा मल्टिपल इनपुट भए तापनि हेर्नु है, मल्टिपल इनपुट छ, तर मल्टिपल इनपुट भए तापनि एकचोटिमा, मैले के भने, एकचोटिमा एउटा मात्रै इनपुट लाइन एक्टिभ हुन्छ, त्यसको करेस्पोन्डिङमा आउटपुट डिटरमाइन हुन्छ। मैले भनेको कुरा म हजुरलाई प्र्याक्टिकली भन्ने कुरा हेर्छु। इनपुट लाइनमा हेर्नु है, यहाँ त 1 2 3 4 5वटा छ, म चारवटालाई मात्रै कन्सिडर गरेँ है त। 0 1 2 3 भयो, चारवटा लाइन भयो। चारवटा इनपुट लाइनमा मल्टिपल चारवटा इनपुट लाइन छ, सेले एकचोटिमा एक्टिभ हुने के हो, एउटा मात्रै हो। त्यसै कारणले मैले सुरुकोलाई एक्टिभ गर्न खोजिनँ, सेकेन्डकोलाई एक्टिभ गरेँ, के वानलाई एक्टिभ गरेँ भने त्यहाँपट्टि आउटपुटमा दुईवटा मात्रै छ होइन, 2 को पावर एन छ भने 2 को पावर 2 आउटपुट 2 नै हुनु पऱ्यो, त्यहाँ 2 ठिक छ। भनेपछि बाहिरपट्टि के हुनुभयो त भन्दाखेरि 0 1 हुनुभयो क्या आउटपुट, बुझ्नुभयो होला। मैले यहाँ 1 गर्दाखेरि 0 1, 2 गरेँ भने के हुन्छ, 1 0 हुन्छ, अनि 3 गरेँ भने के हुन्छ, 1 1 हुन्छ, बुझ्नुभयो। भनेपछि इनपुट लाइन मल्टिपल हुन्छ, फ्युवर आउटपुट हुन्छ, र इनपुट लाइन मल्टिपल भए तापनि एक्टिभ हुने भनेको एउटा हो, त्यसको करेस्पोन्डिङमा आउटपुटमा के हुन्छ, बाइनेरी कोडको रूपमा आउटपुट आउँछ भनेर बुझ्नु, जस्तै 1 0 0 आउँछ, 0 1 1 0 भनेर त्यही कुरा भन्ने यहाँ भनिएको हो, राम्रोसँग पढ्नु होला। A digital circuit that takes an active signal on one of its input line.
And produce a binary code representing which input line was active. सिधा कुरा। An encoder has multiple inputs and fewer outputs. त्यही भनेको कुरा हो। Only one input is active high at a time in a simple encoder. सिधा कुरा। अब एप्लिकेसन के छ त, मजाले हेरौँ त। एप्लिकेसन त किबोर्डमा युज भएको छ। किबोर्डमा कसरी युज भएको छ, राम्रो कुरा छ, राम्रोसँग सुन्नु होला। When you press a key on a keyboard, किबोर्डमा त हजुरले किबोर्डमा एउटा की हेर्नु है, कसरी कसरी कनेक्ट गर्ने, मल्टिपल किबोर्डमा अप्सनहरू हुन्छ कि हुन्न, मल्टिपल टच स्क्रिनहरू QWERT होइन, त्यसमा मल्टिपल छ कि छैन। हामीले एक्टिभ गर्ने के हो, एउटालाई मात्रै टच गर्छौँ एकचोटिमा सिम्पल सर्टेन कीहरूको जस्तै सिफ्ट क्याल्क सिफ्ट सी खालको त्यस्तो खालको केसमा होइन, त्यस्तो केसमा मैले कन्ट्रोल सी खालको केस डबल पनि टच गर्छौँ, त्यो केसलाई अहिले नेग्लेक्ट गर्दा हेर्दाखेरि हामीले एकचोटिमा एउटा मात्रै की दबाउँछौँ नि, त्यो भन्नुलाई when you press a key on a keyboard an encoder translate that key press. Multiple input थियो, एउटालाई मात्रै हामीले प्रेस गऱ्यौँ, त्यसलाई चाहिँ केसमा कन्भर्ट गर्छ बाइनेरी कोडमा, that the computer can understand. मजाले बुझ्नुभयो। तपाईँले यहाँ पी दाब्नुभयो, मल्टिपल दाब्ने अप्सन थियो नि तपाईँसँग, क्यू पनि थियो, आर पनि थियो, टी पनि थियो, तपाईँले पी दाब्नुभयो, मल्टिपल अप्सनमध्ये एउटालाई एक्टिभ गर्नुभयो, त्यसको करेस्पोन्डिङ बाइनेरी डिजिट बनाउनु चाहिँ केले हो त भन्दाखेरि चाहिँ इन्कोडरले हो। मजाले बुझ्नुभयो होला, मजाले बुझ्नुभयो होला, सिधा कुरा छ। अब बारकोड रिडरमा युज हुन्छ। बारकोड रिडर पनि बवाल कुरा छ, राम्रो कुरा छ। कसरी छ त भने it helps in the process of converting data. हेर्नु है, भनेको encoder helps in process of converting data into visual pattern of bar and space. के भने होला त, इन्कोडरले चाहिँ डाटालाई चाहिँ, जुन डाटा चाहिँ अब हाम्रो बारकोडमा त डाटा स्टोर गरेको हुन्छ होइन, बारकोडभित्र त्यो देख्दा एउटा प्याटर्न देखिन्छ नि, त्यो प्याटर्नभित्र त के लुकेको हुन्छ, डाटा रोकेको हुन्छ। त्यो डाटालाई चाहिँ प्याटर्न बनाउने काम चाहिँ के गर्छ, इन्कोडरको हेल्प हो होइन। मजाले बुझौँ, इन्कोडिङ भनेको त्यो प्याटर्नभित्र डाटा हाल्न मिल्छ भनेर बुझौँ क्या। इन्कोडर भनेको इन्कोड गर्न मिल्यो, राख्न मिल्यो भन्न खोजे जस्तो हो क्या। त्यो एउटा सर्टेन पिक्चर बनायो, त्यहाँभित्र इन्को डाटाहरू राख्न मिल्छ भनेर बुझौँ, यसलाई इन्कोडर त्यसरी काम गर्छ भनेर बुझ्नु यसलाई सिधा तरिकाले। अब डाटा मल्टिप्लेक्सिङ, मैले भने अहिले भर्खरै पनि इन्कोडरलाई मल्टिप्लेक्सर जसरी अलिकति दिमागमा भिजुअलाइज गर्नुभयो भने मल्टिपल इनपुट सिङ्गल आउटपुट भनेको थिएँ, मल्टिपल इनपुट फ्युवर आउटपुट अलिकति रिलेट गर्न सकिन्छ। त्यसै कारणले यसले पनि मल्टिपल इनपुटबाट सिङ्गल आउटपुट दिए जस्तै काम गर्छ। त्यसै कारणले डाटा मल्टिप्लेक्सिङ भनेको चाहिँ encoder can be use as a part of multiplexing system to select one of several data input data, several input डाटाबाट एउटा सेलेक्ट गरे होइन त हो। त्यही भएर यो कुरा रहेको छ। सिम्पल तरिकाले, सजिलो तरिकाले इन्कोडर मैले भनेको छु, हजुरहरूले बुझ्नुभयो होला। अब नेक्स्ट डिकोडर। अब इन्कोडर बुझेपछि डिकोडर बुझ्न पनि त्यति गाह्रो नहोला मलाई लाग्छ। A decoder is a digital circuit that perform the reverse operation of encoder. भनेपछि के हुन्छ, अघि नै के थियो भन्दाखेरि चाहिँ सर्टेन डाटाहरूलाई बाइनेरीमा कन्भर्ट गरिएको थियो नि हामीले, 0 1 2 3 4 गर्दाखेरि 4 भयो भने के हुन्छ त, 1 0 1 2 3 सम्म थियो, 3 भयो भने के हुन्छ 1 1 हुन्छ भने चाहिँ 3लाई कन्भर्ट गरेर केसमा कन्भर्ट गरेको थियो, बाइनेरीमा कन्भर्ट गरेको थियो, डिकोड गरे इन्कोड गरेको थियो। भनेपछि त्यसलाई हामीले रिभर्स गऱ्यो भने के हुन्छ, अब हामीले बुझ्न सकियो। It converts the binary. अब बाइनेरी त अब 0 0 लेख्दाखेरि 0 सेलेक्ट हुनु पऱ्यो, 1 1 लेख्दाखेरि के हुन्छ 3 सेलेक्ट हुनु पऱ्यो भन्नु खोज्यो। Binary code, it converts binary code into a set of distinct output signal indicating which of the possible input code was present. कुन चाहिँ भित्र हामीले इनपुट लाइनमा बाइनेरी कोड चाहिँ प्रेजेन्ट थियो त, त्यसको आधारमा आउटपुट सेलेक्ट हुनुभयो। यसको काम के छ, एन नम्बर अफ इनपुट हुन्छ, 2 को पावर एन आउटपुट हुन्छ। के भन्नु पऱ्यो, एन नम्बर अफ इनपुट हुन्छ, एन नम्बर अफ इनपुटमा त 2 को पावर एन आउटपुट सबै एकैचोटि एक्टिभ हुने हो त होइन, सर्टेन आउटपुटमा 2 को पावर एन आउटपुट भए तापनि एउटा आउटपुट सेलेक्ट हुन्छ। सिधा कुरा, सजिलो कुरा, रमाइलो तरिकाले भनेको छु, बुझ्नुभयो होला भन्ने आशा छ। एप्लिकेसन भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ मेमोरी एड्रेस डिकोडिङ कसरी युज हुन्छ? In computer system decoders are used to select a specific memory location based on the address provided by CPU. सिपियुले address provide गर्यो अनि सिपियुले बुझ्ने भाषा भनेको बाइनेरी हो, बाइनेरीमा सर्टेन एड्रेस प्रोभाइड गर्यो अनि मल्टिपल, त्यसले त अब मेमोरी त मल्टिपल हुन्छ, अब कुन यो मेमोरी हो भनेर सेलेक्ट गर्नको लागि त यहाँ सर्टेन इनपुट दिनु पऱ्यो, बाइनेरीमा इनपुट दियो, मैले मल्टिपलबाट यो है भनेर सेलेक्ट गरेँ। यसरी मेमोरी एड्रेस डिकोडिङमा युज हुन्छ।
बुझ्नुभयो होला। अब बारकोडमा के हुन्छ त? अघि नै हामीले के गर्यो, भिजुअल्ली डाटालाई इम्बेड गरियो त्यो के अरे फिगरहरूमा। त्यसलाई निकाल्नको लागि, डाटा निकाल्नको लागि हामीले बारकोड युज गर्ने, के अरे डिकोडर युज गर्ने भयो। It takes the visual pattern of the barcode and convert it back into the original data. भनेपछि त्यो बारकोडको भिजुअल त्यो ब्लकहरूमा, स्ट्रक्चरहरूमा, त्यो चित्रहरूमा भित्र डाटा राख्ने भनेको इन्कोडरले, बाहिर निकाल्ने भनेको डिकोडरले भनेर बुझ्न सकियो। यसरी बुझ्न सकिन्छ, बुझ्नुभयो होला। कोड कन्भर्जनमा बाइनेरीलाई मैले यहाँ अब इनपुटलाई अघि नै जस्तै चारवटा लिएँ, 0 1 2 3। यतापट्टि आउटपुटमा के के हुन्छ त? यहाँ आउटपुट बाइनेरी भनेपछि सरी इनपुटमा दुईवटा मात्रै लिनु पऱ्यो, 0 यो माथिको दुईवटा लिएँ, आउटपुटमा चारवटा 0 1 2 3। 0 इनपुटमा बाइनेरी मैले लेखेँ 0 1 0 1 भनेको के हो? 1 हो भनेपछि 1 सेलेक्ट हुने भयो, सरी 1 सेलेक्ट हुने भयो सेकेन्डवाला, सुरुको त 0 हो नि त नि। त्यहाँबाट 1 1 सेलेक्ट गऱ्यो भने के सेलेक्ट हुनु पऱ्यो? 3 हुनु पऱ्यो। त्यसै कारणले यो सेलेक्ट हुने भयो 0 1 2 3। बाइनेरीलाई binary coded decimal, decimal number सिस्टममा पनि कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा रहेको छ। अब हेर्न सक्नुहुन्छ, अब यहाँ राम्रो कुरा रहेको छ, हेर्न सक्नुहुन्छ। मैले के रहेको छ भन्दा difference between encoder, decoder and demultiplexer, multiplexer. यहाँ लेख्न खोजिएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ इन्कोडर एन्ड मल्टिप्लेक्सरको डिफ्रेन्स हो र डिकोडर एन्ड डिमल्टिप्लेक्सरको कुरा हो। अलिकति अगाडि पछाडि हजुरले बुझ्नुहुन्छ मलाई आशा छ। भनेपछि इन्कोडर र मल्टिप्लेक्सरको डिफ्रेन्स बिट्विन हेरौँ यहाँ, डिकोडर र डिमल्टिप्लेक्सरको डिफ्रेन्स यहाँ हेरौँ। इन्कोडर एन्ड मल्टिप्लेक्सरको डिफ्रेन्स के रहेको छ भन्दा इन्कोडर भनेको के छ, 2 को पावर एन इनपुट, यो 2 n n, 2 को पावर एन इनपुट र एन आउटपुट हुन्छ। फर इक्जाम्पल 8 इनपुट छ भने यदि 3 आउटपुट हुन्छ, 3वटा आउटपुट। मल्टिप्लेक्सरमा के हुन्छ, मल्टिपल इनपुट सिङ्गल आउटपुट भनेको हो। त्यसै कारणले 2 को पावर एन इनपुट छ भने ओन्ली 1 आउटपुट हुन्छ, 4 छ भने 1, 8 छ भने यदि 1, यस्तो हुन्छ। अब डिकोडर भनेको के हो भन्दाखेरि चाहिँ एन इनपुट 2 को पावर एन आउटपुट, अनि 1 इनपुट छ भने 2 को पावर एन आउटपुट चाहिँ केसमा हुन्छ, डिमल्टिप्लेक्सर हुन्छ। त्यही भएर मैले यसलाई कनेक्ट गरेर पढ्नु भने हो। यही कुरालाई मैले ल्याङ्ग्वेजमा लेखेको हो, सिधा कुरा छ, हजुरले बुझ्नुहुन्छ, यही कुरामा कन्फ्युज नहुनु होला। इन्कोडर, डिकोडर, मल्टिप्लेक्सर, डिमल्टिप्लेक्सरको बारेमा क्लियर तरिकाले बुझ्नुभयो भन्ने मैले आशा गरेको छु। अब हामी प्यारिटी बिटमा जान्छौँ। Parity bit, generator and checker, यसको बारेमा म डिटेलली भन्नेछु, क्लियरली विथ इक्जाम्पल भन्नेछु, हजुरले बुझ्नुहुन्छ मलाई आशा छ। A parity bit is an extra bit added to original data to detect errors in transmission. कुनै पनि डाटा ट्रान्समिसन गर्ने बेलामा parity bit, parity generator, parity, यसको काम भनेको कुनै पनि डाटा ट्रान्समिसन, सेन्डरबाट रिसिभरमा डाटा ट्रान्समिसन हुने बेलामा सिङ्गल बिट अफ डेटा, एउटा बिट है, वान बिट, एउटा बिट अफ डेटा चाहिँ इरर भएको छ कि भएको छैन चेक गर्न युज हुन्छ। मजाले बुझौँ कसरी युज हुन्छ, यसको प्रोसेस के छ भन्दाखेरि चाहिँ प्यारिटी बिटबाट युज हुन्छ। प्यारिटी बिट भनेको के भन्दाखेरि चाहिँ मैले डाटा सेन्ड गर्छु, सेन्डरबाट रिसिभरबाट डाटा सेन्ड गर्छु र डाटा सेन्ड गर्ने क्रममा मैले अन्तिममा एउटा बिट, वान बिट, 0 होस् क्या 1 होस्, त्यसलाई एट्याच गरिदिन्छु, लास्टमा एट्याच गरिदिन्छु। त्यो एट्याच गर्ने बिट भनेको प्यारिटी बिट हो। त्यसको आधारमा चाहिँ हामीले इरर डिटेक्ट गर्छौँ। त्यो प्यारिटी बिट हामीले लास्टमा एट्याच गरेको आधारमा दुईवटा टाइपको प्यारिटी सम्भव भयो, कि हामीले 0 गर्न सक्यौँ कि 1 गर्न सक्यौँ। सिधा कुरा छ नि, 0 गऱ्यो भने इभन प्यारिटी, अड जोड्यौँ भने यदि अड प्यारिटी। ल हेर्नु, अब राम्रोसँग बुझ्नु है, हामीले त्यो अड र इभनको बारेमा प्यारिटी डिटर्माइन गर्न सिक्यौँ। र अब राम्रोसँग बुझ्नु है, मैले इभन प्यारिटी ल्याएको छु, इभन प्यारिटी ल्याएको छु भन्नुको अर्थ भनेको के हो, सेन्डरले सेन्ड गर्ने क्रममा मैले अन्तिममा 0 जोडेको छु, प्यारिटी बिट मेरो 0 जोडेको छु। त्यसको क्रममा राम्रोसँग हेर्न सक्नुहुन्छ, यसमा इरर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इररको केसमा चाहिँ हामीले केलाई हेर्छौँ, वानलाई हेर्छौँ। सुरुमा सेन्डरले सेन्ड गर्ने बेलामा वानको सङ्ख्या के छ, कति हो, इभन नम्बरमा छ कि अड नम्बरमा छ। 1 तिनवटा छ भने यदि 1 तिनवटा छ भने यदि अड, 1 दुईवटा छ भने यदि इभन हो। सिधा त्यसरी भन्नु खोज्यो इभन अड के छ। इभन प्यारिटीमा वानको सङ्ख्या इभनै रह्यो, रिसिभरले सेन्ड गर्ने रिसिभ गर्ने बेला इभनै रह्यो भने त्यो इरर फ्री हो, इरर फ्री हो। तर वानको सङ्ख्या अड भयो भने त्यो के हो, इरर डिटेक्टेड। अड प्यारिटीमा वानको सङ्ख्या अड अन्तिममा सेन्डरबाट पुग्ने अडै छ भने यदि त्यो इरर फ्री हो, इभन छ भने इरर डिटेक्टेड हो। बुझ्नुभयो होला। इभन प्यारिटीमा इभन नम्बर अफ वान छ रिसिभरले सेन्ड गरे भने चाहिँ इरर फ्री, अड प्यारिटीमा अड नम्बर अफ डाटा रिसिभरले के अरे वान भएको डाटा रिसिभरले रिसिभ गर्यो भने चाहिँ इरर फ्री। हेर्न सक्नुहुन्छ। यो केसमा एउटा राम्रो कुरा भन्छु मैले, सबैले ध्यान दिएर सुन्नु होला। यो प्यारिटीले चाहिँ के गर्छ, वान बिट अफ डाटालाई मात्रै फ्लिप भयो, चेन्ज भयो भने बल्ल डिटेक्ट गर्ने है, वान बिटलाई मात्र, वान बिटलाई मात्र भनेको छु। मैले अर्को कुरा के लेखेको छु भन्दाखेरि चाहिँ initially we can choose any parity but bit, but while checking we should be careful. हामीले सुरुमा इभन प्यारिटी युज गर्न सक्यो, अड प्यारिटी युज गर्न सक्यो, तर इभन प्यारिटी चुज गरिरह अनि हामीले फेरि अर्को अड प्यारिटीको आधारमा त्यसलाई वानको सङ्ख्या हेर्नु भएन। इभन प्यारिटी हेरेर भने यदि वान चाहिँ के हुन्छ, इभन भयो भने इरर फ्री हुन्छ भन्ने कुरा जान्नु पऱ्यो। It is because odd number of 1s is error in even parity, होइन। वानको सङ्ख्या इरर अड छ भने त इभन प्यारिटीमा त्यो भनेको इरर हो, बट करेक्ट इन त्यो इरर फ्री हो कुनमा, अड प्यारिटीमा। मैले त्यही भन्न खोजेको हो सिम्पल कुरामा। अर्को कुरा भेरी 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 इम्पोर्टेन्ट कुरा रहेको छ, लिमिटेसन के रहेको छ त प्यारिटी बिटको। लिमिटेसन भन्ने कुरा जान्नुहुन्छ भनेपछि it only detects one bit of error, एउटा मात्रै बिटलाई डिटेक्ट गर्ने हो। It does not solve the error, इररलाई solve गर्न सक्दैन, यो यसको लिमिटेसन हो। राम्रो छ। अब हामी इक्जाम्पलमा जान्छौँ। इक्जाम्पलमा हजुरहरूको डाउट कम्प्लिटली क्लियर गर्ने प्रयास गर्नेछु मैले। भनेपछि इभन प्यारिटी युज गर्छ नि त फर्स्टमा। सेन्डरले सेन्ड गर्यो डाटा 1010101 यसमा टोटल नम्बर अफ वान कति होला हेर्नुहुन्छ, 4 छ, भनेपछि 4 भनेको इभन छ। सिधा कुरा छ, केही पनि गाह्रो भएन। यो सुरुमा चेक गर्न पनि पर्दैन थियो, मैले चेक पनि गर्नु पर्दैन, यो हच्चा लेखेको टेस्ट गरे मात्र हजुरलाई कति छ त भनेर सुरुमा इभन छ कि अड छ भनेर। म मेरो चोइस हो, म सबैभन्दा सुरुमा प्यारिटी 0, प्यारिटी बिट मैले 0 लिएँ, त्यही भएर मेरो कुन भयो, इभन प्यारिटी भयो। र मैले के डाटा सेन्ड गरेँ राम्रोसँग हेर्नु होला, 1010101मा 0 थपेर मैले के गरेँ, डाटालाई सेन्ड गरेँ। रिसिभरले के रिसिभ गर्यो त भन्दाखेरि चाहिँ 10101110 रिसिभ गरेछ। यसमा हेर्नु हुन्छ अरू बिटहरू केही पनि भएको छैन, एउटा मात्रै बिटमा इरर आएको छ है, हेर्नु है, वान बिट मात्रै इरर। भनेपछि अब यो त के हो त, इरर हो, मलाई थाहा भयो अहिले, तर प्यारिटीले भन्छ कि भन्दैन त इरर हो कि होइन भनेर। अब यहाँ वानको सङ्ख्या काउन्ट गरौँ, 1 2 3 4 5, पाँचवटा के छ, वान छ, भनेपछि अड भयो। भनेपछि हामीले इभन प्यारिटी लिएका थियौँ, तर एन्सर के आयो, वानको अड आयो, भनेपछि इरर डिटेक्टेड। यही केसमा मैले अड प्यारिटी लिएको भए के हुन्छ त, राम्रोसँग हेरौँ। मैले सेन्ड गर्ने बेला 1010101 गरेको थिएँ, वानको सङ्ख्या इभन थियो, मैले अड प्यारिटी होइन, अड प्यारिटी युज गरेँ, त्यसै कारणले हाम्रो आउटपुट के भयो, सेन्ड गरेको डाटा 101010111 सेन्ड गरेको यो भयो। र रिसिभरले रिसिभ गर्ने बेला के रिसिभ गर्यो, 101011111 रिसिभ गर्यो। भनेपछि यसमा यो डाटा के भएको छ, एउटा बिट अफ डेटा चाहिँ यसमा फ्लिप भएको छ, त्यो मलाई थाहा भयो, तर प्यारिटीले भन्छ कि भन्दैन त, त्यो हेरौँ कतिवटा भयो, 1 2 3 4 5 6, सिक्सवटा वान छ, भनेपछि वानको सङ्ख्या के आयो त, इभन आयो कि आएन? वानको सङ्ख्या इभन आएपछि अड प्यारिटीमा वानको सङ्ख्या इभन आउने बित्तिकै के भयो, इरर डिटेक्टेड, यसरी इरर डिटेक्ट भयो। अब यही केसमा हेर्नु है, दुईवटा डाटा फ्लिप भएको भए, दुईवटा इरर भएको भए त के हुन्थ्यो त, यो वान पनि फ्लिप भएको त फेरि 6 हुन्थ्यो, इभनै हुन्थ्यो, त्यही भएर इरर डिटेक्ट हुन सक्दैन थियो। त्यसै कारणले प्यारिटीको लिमिटेसन चाहिँ वान बिटलाई मात्रै हो भनेर मजाले बुझियो, हजुरले पनि बुझ्नुभयो भन्ने मलाई आशा छ। ल हामी नेक्स्ट टपिकतिर जान्छौँ अब। ल अब अर्को आएको छ म्याग्निट्युड कम्पेरेटर। सिधा कुरा छ, सजिलो तरिकाले बुझ्न सकिन्छ, सिम्पल छ। यसलाई मैले प्र्याक्टिकल्ली हजुरलाई बुझाउने प्रयास गर्नेछु, हेर्न सक्नुहुन्छ। A magnitude comparator is a combinational logic circuit that compares two binary number, दुईटा बाइनरी नम्बर सिस्टमलाई कम्पेयर गर्छ and determine their relation. It output signal indicate whether one number is greater than, equal to or less than other भन्ने कुरा। अब यहाँ ए र बी भन्ने इनपुट लाइन छ। अब यसमा हामीले फर्स्ट लाइन सेलेक्ट एक्टिभ भयो भने यदि यो सर्किटको कामभित्र काम भइहाल्छ। फर्स्ट लाइन सेलेक्ट भयो भने A greater, second line select भयो भने दुइटै इक्वल, थर्ड लाइन सेलेक्ट भयो भने ए लेस देन। अब यसको एप्लिकेसन कता कता छ त? सिम्पल हामीले सर्किटको काम त बुझ्यो, कम्पेरिजन गर्छ अरे, एप्लिकेसन त कहाँ छ त? नेटवर्क राउटिङमा यसको कम्पेरिजन हुन्छ। डाटाहरूलाई कम्पेयर गर्नु पऱ्यो नि त नि, होइन? कुन डाटाहरू पठाउने कुन डाटा नपठाउने कम्पेरिजन गर्नु पऱ्यो, इफिसियन्ट डाटाहरूलाई मात्रै पठाउनु पऱ्यो। बायोमेट्रिक एप्लिकेसनमा त कम्पेयर त गर्ने हो त। बायोमेट्रिक भनेको के हो? हाम्रो ओरिजिनल डाटासँग ओरिजिनल डेटा जुन हाम्रो फिङ्गरप्रिन्ट होला, के होला, आईको होइन के होला, अनि त्यो सबैको डाटा म्याच गर्ने होइन, कम्पेरिजन गर्ने होइन र। सिपियुमा कति धेरै कम्पेरिजन हुन्छ, अर्थमेटिक लोजिक युनिट हुन्छ सिपियुभित्र, लोजिकल अपरेसनहरू भनेको कम्पेरिजन हुन्छ। त्यसै कारणले अब हजुरलाई मैले एउटा सिम्पल एउटा इक्जाम्पल पनि देखाउँछु मैले, यो देखाएपछि हजुरहरू सबै क्लियर हुनुहुन्छ, ल हेर्न सक्नुहुन्छ। अब यो के रहेको छ त भन्ने कुरा चाहिँ राम्रोसँग हेर्नु है त। ए र बी भन्ने दुईवटा इनपुट लाइन छ। यो हेर्नु ल, सर्किट भनेको के हो, यही सिम्पल सर्किटबाट एन्ड गेट अर गेटबाटै बनेको छ। ल हेर्न सक्नुहुन्छ, सुरुको इनपुट लाइन, सुरुको आउटपुट सेलेक्ट भयो भने ए लेस देन, सेकेन्डको एक्टिभ भयो भने दुइटै इक्वल, थर्डको भयो भने ए ग्रेटर देन, सिधा कुरा हो। अब हेर्न सक्नुहुन्छ अहिले 0 0 छ, दुइटै बराबर छ, त्यसै कारणले सेकेन्ड एक्टिभ भएको छ। र 1 0 बनाएँ मैले, ए ग्रेटर देन छ, त्यसै कारणले हाम्रो थर्ड लाइन सेलेक्ट भयो। दुइटै इक्वल छ, सेकेन्ड लाइन सेलेक्ट भयो। अब बी ग्रेटर देन छ, फर्स्ट लाइन सेलेक्ट भयो। सिधा कुरा सजिलो तरिकाले बुझ्नुभयो। ल हेर्नु, यसरी काम गर्छ डिजिटल लोजिक, मजाले बुझ्यो जस्तो लाग्छ मलाई, हो कि होइन भन्नुहोस्। केही कन्फ्युज भयो भने यदि सेयर गर्न सक्नुहुन्छ। यसरी काम गर्छ म्याग्नेटिक कम्पेरेटर। यसरी मैले कम्बिनेसन सर्किटलाई कम्प्लिट गरेको छु। यसमा अझै कुराहरू केही कुरा बुझेन, केही कुरा एक्स्ट्रा जान्न मन लाग्यो भने मलाई भन्नुहोला, कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको लागि सक्दो प्रयास गर्नेछु। अब हामी जान्छौँ सिक्वेन्सियल सर्किट। सिक्वेन्सियल सर्किटमा फ्लिप फ्लपबाट हामीले सुरु गर्छौँ र फ्लिप फ्लपको बारेमा म हजुरलाई डिटेलली बढाउने छु। काउन्टर र रेजिस्टरको बारेमा फन्डामेन्टल दिए तापनि कन्सेप्टहरू क्लियर अलिकति त्यति भास्ट टपिक रहेको छ। भास्ट टपिकमा कम्प्लिट सबै कुरा मैले कभर नगरे तापनि फ्लिप फ्लपको तपाईँलाई मैले फन्डामेन्टल नलेज क्लियर गराउने प्रयास गर्नेछु। What is flip flop भनेर कसैले सोधिहाल्यो भने यदि flip flop is the building blocks of memory. मेमोरीको building block, fundamental unit भनेको फ्लिप फ्लप हो। अब what is flip flop भने the fundamental circuit for storing a single bit of information. एउटा फ्लिप फ्लपले एउटा बिट अफ डाटा स्टोर गर्छ, फन्डामेन्टल युनिट त्यही भएर भनेको एउटा बिट अफ डाटालाई सेलेक्ट गर्नलाई। अब राम्रोसँग बुझौँ। अब तपाईँहरूले हल्का फुल्का पहिला पढ्नु भयो भने हजुरलाई ल्याच र फ्लिप फ्लपमा कन्फ्युजन हुनसक्छ। ल्याच भनेको के हो, फ्लिप फ्लप भनेको के हो? अनि फेरि डिफ्रेन्ट टाइपको फ्लिप फ्लपहरू हुन्छ, एसआर हुन्छ, डी हुन्छ, जेके हुन्छ, टी हुन्छ। कसैलाई यो कि त्यत्रो चारवटा फ्लिप फ्लप किन चाहियो, के होला यो फ्लिप फ्लप भन्ने कन्फ्युज होला। म यसको बारेमा कम्प्लिट गर्नेछु, कम्प्लिट तरिकाले डिस्कस गर्नेछु। हेर्न सक्नुहुन्छ, यो मैले एउटा एसआर फ्लिप फ्लपको कुरा ल्याएको छु। यसमा यो अगाडिको यति दुईवटा यो फ्लिप फ्लपलाई हामीले अझै मैले भने फ्लिप फ्लपलाई हामीले एन्ड गेटबाट बनाउन सकिन्छ, नर गेटबाट पनि बनाउन सकिन्छ, न्यान्ड गेटबाट पनि बनाउन सकिन्छ है, एनओआर र एनएएनडीबाट। राम्रोसँग हेर्न सक्नुहुन्छ। यो अगाडिको दुईवटा मात्रै एन्ड गेट, न्यान्ड गेट छ नि, सरी न्यान्ड गेट छ नि, यो दुईवटा मात्रै न्यान्ड गेटले चाहिँ स्टोरिङको काम गर्छ। मैले भने हजुरले बुझ्नुभयो, के बुझ्नुभयो? यहाँ दुईवटाले अगाडिको कामले चाहिँ के गर्छ, स्टोरिङको काम गर्छ। कसरी स्टोरिङको काम गर्छ भन्दाखेरि चाहिँ एउटा लुपमा डाटालाई घुमाइदिन्छ। ल हेर्नु, यसको एउटा इनपुट होइन, यसको इनपुट छ, यसको इनपुट छ र यसको आउटपुट योसँग कनेक्टेड छ, यसको आउटपुट योसँग कनेक्टेड छ। भन्नुको अर्थ भनेको हरेकको आउटपुट एउटा लुपमा घुमेको छ, एउटा सर्किटै लुपमा घुमिरहेको छ। हेर्न सक्नुहुन्छ, एउटा लुपमा घुमिरहेको छ एउटा सर्किटै। यसै कारणले यसमा चाहिँ के हुन्छ, एउटा लुपको फर्ममा चाहिँ हजुरले अब लुपको फर्ममा कसरी काम गरे होला जस्तो लाग्न सक्छ। यसलाई म अझै भन्ने प्रयास गर्छु। एउटा लुपको फर्ममा डाटालाई स्टोर गर्छ। नर्मल्ली हामीले एउटा पकेटमा एउटा बोरामा सामान राखेर स्टोर गरे जस्तो हामीले जुन सोचिन्छ नि स्टोरिङ, त्यसमा यो स्टोरिङ भनेको चाहिँ लुपको फर्ममा डाटालाई खेलाएर त्यसलाई स्टोर गरिन्छ भनेर बुझ्नु पऱ्यो। यही अगाडिको जुन क्रस सेपमा, क्रस रूपमा सर्किटहरू वायरहरू कनेक्ट गरेर बनाएको सर्किट छ, यसलाई ल्याच भनिन्छ। यही अगाडिको ल्याच भनिन्छ। यसमा अझै अब हेर्न सक्नुहुन्छ है, राम्रोसँग भन्छु मैले। यसमा हामीले एसआर इनपुटको ठाउँमा एस र आर राख्न मिल्छ, त्यसलाई हामीले एसआर ल्याच भनियो। यहीँ an early way to hold data using feedback loop, सिधा कुरा छ, अर्ली वे हो। पहिलाको जमानामा यसरी नै युज गर्थ्यो। फर्स्ट फेजमा चाहिँ यसरी लुपको फर्ममा डाटालाई स्टोर मात्र गरिन्थ्यो, यसलाई हामीले एसआर ल्याच भन्यो। त्यसो भए एसआर फ्लिप ब्लक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यही एसआर ल्याचमा क्लक सिग्नल प्लस दुईवटा न्यान्ड गेटलाई हामीले एड गरियो, नर छ भने नर गेटलाई एड गरियो भने यदि त्यसलाई सिस्टम बन्छ, त्यो दुईवटा मेमोरी एलिमेन्ट बन्छ, मेमोरीको फन्डामेन्टल युनिट बन्छ, त्यसलाई हामीले के भन्छ, एसआर क्लक फ्लिप फ्लप भनिन्छ। यसलाई के भयो त भनेपछि यो फ्लिप फ्लपको यो बनाएपछि त के फाइदा भयो त हामीलाई, फाइदा त बुझ्नु पऱ्यो नि त नि हामीले। भन्दाखेरि चाहिँ the crucial addition of clock signal, यो क्लक सिग्नललाई हामीले एड गरेपछि के बनायो त, to control when the flip flop can change its state, this makes it more predictable and usable in sequential circuit. यसरी इङ्ग्लिसमा बोले त बुकमै छ एन्सर, मजाले बुझ्नु पऱ्यो। बुझ्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ क्लक सिग्नल युज गरेपछि चाहिँ हाम्रो यो मोर प्रेडिक्टेबल, जब क्लक सिग्नल हाई हुन्छ तब हामीले यसलाई युजेबल, हाम्रो वेमा क्या हामीले मैले कन्ट्रोल गरेको छु, यो सिस्टमलाई मैले कन्ट्रोल गर्न पऱ्यो नि त नि, मैले कन्ट्रोल गर्नको लागि क्लक सिग्नल युज गरेको हो, बुझ्नुभयो। सुरुमा यति सिस्टमले चाहिँ यसलाई डाटालाई स्टोर गर्न क्यापेबल छ, तर यसलाई मोर कस्टमाइजेबल, मोर प्रेडिक्टेबल बनाउनको लागि चाहिँ क्लक सिग्नल हाल्नै पऱ्यो। यसलाई चाहिँ हामीले के भन्यो, एसआर क्लक फ्लिप फ्लप। यो अगाडिको मात्रलाई हामीले क्लक सेटको लागि चाहिँ हामीले ल्याच भन्यो, सिधा कुरा बुझ्यो। अब हेर्न सक्नुहुन्छ अर्को यहाँ एस र आरको मिनिङ पनि जान्नुपर्छ। एसको भनेको सेट हो मिनिङ, सेट एसइटी सेट, र आरको भनेको रिसेट। के भन्दाखेरि चाहिँ सेटको काम, सेट हाई छ भने हेर्नु राम्रोसँग बुझ्नु है, सेट हाई छ भने यसले के भन्छ भन्दाखेरि चाहिँ यो सर्किटलाई हजुरले इन्डिभिजुअल्ली यही मात्रै पढाउँदै गयो भने त एउटा एक घन्टाको लेक्चर बन्न जान्छ। मैले हजुरलाई क्लियर मात्र गर्न खोजेको छु है, फन्डामेन्टल क्लियर गर्न खोजेको छु। सेट हाई छ भने क्युको भ्यालु के हुन्छ, अलवेज 1 हुन्छ। राम्रोसँग बुझ्नुभयो, मैले जहाँसम्म लाग्छ बुझ्नुभयो। रिसेट हाई छ भने रिसेट हाई छ भने क्युको भ्यालु के हुन्छ, 0 हुन्छ। बुझ्नुभयो नि, यही लेखेको छु मैले। Set S and reset, defining the basic operation, set makes the output Q 0, sorry 1, reset makes the Q 0। अब हामीले अर्को कुरा मैले अहिलेको लागि भनेर छोडेको हुँ। फ्लिपफ्लप भनेको चाहिँ यस्तो सर्किट, बाइस्टेबल सर्किट भन्छ। यसको चाहिँ दुईवटा आउटपुट हुन्छ, क्यू एन्ड क्यू बार। एउटा आउटपुट 1 छ भने त्यो अर्को आउटपुट अटोमेटिकल्ली के हुनुपर्छ, 0 हुनुपर्छ। दुईवटा आउटपुट के हुन्छ, अपोजिट हुन्छ। सिधा कुरा छ, राम्रोसँग बुझ्नुभयो होला। ल मैले लाग्छ तपाईँले बुझ्नुभयो। अब एसआर क्लक फ्लिपफ्लपको बारेमा मैले भनिहालेँ। ल दुईवटा बाइस्टेबल स्टेट हुन्छ, यो दुईवटा आउटपुट एकअर्कामा अपोजिट हुन्छ। सेटको काम भनेको क्यू जुन आउटपुट छ त्यसलाई हामीले के गर्ने हो, 1 बनाउने हो, हाई बनाउने हो। रिसेटको काम के हो, त्यो आउटपुटलाई लो बनाउने हो। अब यो लो छ भने यो हाई हुन्छ, यो हाई छ भने लो हुन्छ। यो कुरा तपाईँले बुझ्नुभयो होला। अब यसमा अब हामीले दुइटै लो छ भने, यदि दुइटै लो छ भने केही पनि काम गर्ने होइन, सर्किटै अफ हुने भयो भनेर बुझ्दा भयो। तर अब यहाँ एउटा कन्फ्युजन क्रिएट हुन्छ, सेट पनि हाई, रिसेट पनि हाई। यसले पनि भन्छ 1लाई हाई बनाउने, यसले भन्छ ए सरी यसले भन्छ क्यूलाई हाई बनाउने, सेट अब हाई छ भने यदि रिसेट हाई छ भने यदि यसले भन्छ क्यूलाई हाई लो बनाउने। अब दुइटा यहाँ कन्ट्राडिक्सन भयो कि भएन, बुझ्नुभयो होला हजुरले। दुईवटा कन्डिसन, एउटा सेटले हाई बनाउने भन्छ, रिसेटले लो बनाउने भन्छ, दुइटै एक्टिभ छ भने त के भयो त नि, सर्किट फेल भयो। त्यसलाई नै इनभ्यालिड कन्डिसन भनिन्छ। दुइटै हाई हुँदाखेरि लो हुन्छ। मैले भनेको कुरा बुझ्नुभयो होला, सिधा कुरा हो। यसलाई हजुरले डिटेलली इन्डिभिजुअल्ली नै हेरेरै बुझ्न सक्नुहुन्छ। यो ट्रुथ टेबललाई आफै भेरिफाई गर्न सक्नुहुन्छ। तर म भेरिफाई गर्नतिर गइनँ, मैले हजुरलाई आइडिया भने, आइडिया बुझाएँ मैले, हजुरले बुझ्नुभयो, मलाई जहाँसम्म लाग्छ बुझ्नुभयो नि, बुझ्नुभयो। भनेपछि 0 र एस र आरको इनभ्यालिड स्टेट किन भयो भन्ने कुरा मैले भने। अब हामी जान्छौँ यसलाई ट्याकल गर्नलाई के गर्न सकियो त भन्दाखेरि हामीलाई के चाहियो हो, 0 0 कन्डिसनमा फ्लिपफ्लपै अफ छ, 0 0 कन्डिसनमा अर्को 1 1 कन्डिसनमा इनभ्यालिड छ। मैले 0 0 र 1 1लाई नै हटाइदिन्छु। कसरी हटाइदिन्छु? Addressing limitation and introducing new feature भनेर जान्छौँ। SR flip flop challenge, the invalid state where both S and R are active simultaneously leads to unpredictable behavior. मैले भने the D flip flop come in the role, यसको एक्टिभ रोलमा अगाडि आयो। A simpler, safer choice by using a simple input D flip flop eliminate the invalid state and reliably store the value of D on the clock edge. Simple भाषामा मैले के भने यसलाई म एकैछिनमा बुझिहाल्नुहुन्छ। मैले एस र आरलाई के गरेँ भन्दाखेरि चाहिँ दुइटैलाई एउटै इनपुट लाइन बनाइदिएँ र त्यो इनपुट लाइनलाई एस र आरको ठाउँमा एउटालाई के गरेँ, एउटै इनपुट लाइनबाट पठाएको कुरालाई एउटालाई बफर गरिदिएँ, एउटालाई नट गेटमा लगाइदिएँ। बफर भनेको जस्ताको तस्तै 1 छ भने 1को 1 गयो, 1को अपोजिट गयो 0 गयो। भनेपछि अब के त 1 0 0 1 मात्रै हुने भएन, 1 1 र 0 0को दुइटै केसैहरू इनभ्यालिड कन्डिसन नै हट्यो। यसरी हामीले इनभ्यालिड कन्डिसनलाई ट्याकल गरियो डी गेट डी फ्लिप फ्लपबाट। अब यसले के गर्न सक्यो, मजाले स्टोर गर्न सकिहाल्ने भयो। लुपको फर्ममा डाटा स्टोर भयो, मजाले बुझ्नुभयो। लुपको फर्ममा डाटा कसरी स्टोर भयो भन्ने कुरा मैले हजुरलाई अझै डिटेलली भनेको छैन। यसले बुझ्न चाहनुहुन्छ भने म यसलाई बुझाउनु प्रयास गर्नेछु, गरौँला, कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ मलाई जान्न मन लाग्यो भनेर। म सिम्पल अहिले लुपको फर्ममा मात्रै हुन्छ भनेर मात्रै भनेको छु है, चाहिँ हजुरको खिन्नता नमान्नु होला। ल हेर्न सक्नुहुन्छ यसरी डबल गरेपछि के भयो, मजाले सेममा हुनुभयो, डिफ्रेन्टमा सेम सेम दुइटै कन्डिसनै आउट भयो। एउटा not get use गरेर यहाँ माथि बफर युज गरेपछि बफर युज गरेर सिम्पल लाइनै छ, त्यही भएर मैले बफरै भने केही छैन, दुइटै इनभ्यालिड कन्डिसन आउट भयो। अहिले स्टोरिङको पनि काम गर्यो।
अब अझै डी फ्लपको क्लियर बुझ्नुभयो भने डी फ्लिपफ्लपसँग किन आइपुग्यो भनेर। अब हामी जान्छौँ जेके फ्लिपफ्लप। जेके फ्लिपफ्लप किन चाहियो? The best of both worlds भनेको के हो त? डी फ्लिपफ्लप भन्दा अनि एसआर भन्दा पनि राम्रो भन्न खोजे जस्तो हो मिनिङ। अब हेर्नुहोस् है के भने यो, it combines the advantages of SR flip-flop while resolving the invalid state. While resolving the invalid स्टेटलाई यसले रिजल्भ गर्छ, सोल्भ गर्छ। It also introduce the powerful toggle feature. Toggle भनेको इन्भर्जन फिचर अर टगलिङ भनेको चाहिँ इन्भर्स गर्ने, switching the output state. This makes it highly versatile. It makes it highly versatile भनेको मोर भर्सेटाइल सिस्टम बनाउँछ यसले। यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो फ्लिपफ्लपलाई नै के गर्यो भन्दाखेरि एक्टिभ गरिदियो क्या, यसको फिचर्सलाई नै के गरिदियो, बढाइदियो। बुझ्नुभयो होला। टगलिङ फिचरबाट चाहिँ पहिलातिर यसले के गर्न सक्थ्यो, यो फ्लिपफ्लपको काम भनेको के थियो, जस्ट स्टोरिङ डाटा, डाटालाई स्टोर मात्रै गर्थ्यो। अब के गर्यो, यो जेके फ्लिपफ्लप आएपछि डाटालाई इन्भर्स पनि गर्ने हो, टगल भनेको त्यो। यसको सर्किट जान्न सक्नुहुन्छ। यसको सर्किट चाहिँ यस्तो रहेको छ, न्यान्ड गेटै युज गरेको छ, क्रस सिस्टमबाट डाटा स्टोर भएको छ, बाहिरपट्टि हामीले अझै एउटा क्रस राखेको छौँ। यसको कारणले इन्भ्यालिड स्टेटलाई हामीले ट्याकल गर्न सक्यौँ। हेर्न सक्नुहुन्छ 1 1 को केसमा पनि इन्भ्यालिड देखाएको छैन। मजाले बुझ्यो अनि बुझ्नुभयो होला। म जहाँसम्म लाग्छ 1 1 कन्डिसनमा इन्भ्यालिड कन्डिसन ट्याकल भयो र टगल फिचर त्यही 1 1 इन्भ्यालिडको केसमा चाहिँ न्यू फिचर आयो। के फिचर आयो? टगलिङ फिचर आयो। ल हेर्नु, अब मैले अब भन्छु, फेरि भन्छु है, अब टी फ्लिपफ्लप चाहिँ किन चाहियो त? अब यो टी फ्लिपफ्लप चाहिँ किन चाहियो भन्दा डेडिकेटेड फर टगलिङ। एउटा नयाँ फिचर हाम्रो प्रोड्युस भयो नि त, नयाँ फिचर बन्यो नि त नि, टगलिङ भन्ने फिचर त जेके फ्लिपफ्लप आएपछि त्यो फिचरलाई नै लिनको लागि चाहिँ हामीले के गर्यो, टगलिङ फिचरलाई नै डेडिकेटेड फ्लिपफ्लप बनाइयो। त्यसलाई हामीले गर्यो टी फ्लिपफ्लप भन्यो। A simplified version of the JK flip-flop where the J and K input are tied together. J र K इनपुटलाई चाहिँ एकै ठाउँमा बाँधेर इनपुट लाइन बनाइयो। J र K लाई एउटै सिङ्गल लाइनमा लेखियो र त्यसलाई नै इनपुट लाइनमा राखियो। ल हेर्न सक्नुभयो, पहिला यहाँ J र K थियो, सेपरेट सेपरेट इनपुट थियो। अहिले चाहिँ यहाँ J र K को ठाउँमा ओन्ली T छ। हेर्नु है, यहाँ बफर दुइटैमा बफर छ, सिङ्गल लाइनमै छ, आउटपुट यसमा not get केही पनि युज भएको छैन, जे इनपुट छ त्यही नै आएको छ। यसको कारणले के हुन्छ, 0 छ भने 0 0, 1 छ भने 1 1। अघि नै जस्तो इन्भर्स गरेर 1 0 0 1 बनाउनु पर्ने आवश्यकतै छैन। यसमा त हामीले के गरे त, मैले लेखेको छु नि त, यी डेडिकेटेड टगलिङ अपोजिट गर्नलाई नै बनेको टी फ्लिपफ्लप। बुझ्नुभयो होला, मैले भनेको मजाले बुझ्नुभयो होला। ल हेर्नु, अब 0 छ भने त अपोजिट आउटपुट त टगल हुने भएन, क्युएन छ, क्युएन प्लस 1 भनेको क्युएन भनेको एजिटी, टगल भनेको अपोजिट हुने नै भएन। तर जब टी हाई छ भने चाहिँ टगल हुने भयो, क्युएन इन्भर्स हुने भयो। सिधा कुरा मजाले बुझ्नुभयो होला, बुझ्नुभयो नि, जहाँसम्म लाग्छ बुझ्नुभयो। सजिलो तरिकाले भन्ने प्रयास गरेको छु, डिटेलिङमा भनेको हो। ल धन्यवाद। अर्को आएको छ, अब हामी रेजिस्टरतिर जान्छौँ, अन्तिम अन्तिमतिर आइपुग्यौँ। अब यहाँ मैले धेरै डिस्कसन गर्दिनँ, हजुरलाई जति चाहिन्छ त्यति नै भन्दैछु। रेजिस्टरको कुरा बुझौँ है त। फ्लिपफ्लप युज गरियो हामीले, त्यहाँबाट यो सिङ्गल बिट अफ डेटालाई स्टोर गरियो, खुसी भयो। त्यसपछि हामीले टगलिङ फिचर ल्याइयो, त्यो पनि खुसी भयो। तर एउटा मात्रै single bit of data store गर्छ त अहिलेको डिभाइसले कति जिबीसम्म स्टोर गर्छ, कति टिबीसम्म पुगिसक्यो अहिले त होइन, त्योभन्दा पनि माथि पुगिसक्यो। त्यसै कारणले मल्टिपल डाटा स्टोर गर्नको लागि हामीले यो बनाउने भनेको रेजिस्टर हो। रेजिस्टर भनेको चाहिँ के भन्दाखेरि चाहिँ मल्टिपल फ्लिपफ्लपहरूलाई जोडेर हामीले मल्टिपल बिट अफ डेटालाई स्टोर गरिन्छ भने त्यसलाई रेजिस्टर भनिन्छ। In digital logic a resistor is a small clocked memory unit made of flip-flop, फ्लिपफ्लपबाट बनेको हुन्छ, use to temporarily store a group of bits for use within a digital circuit. Simple multiple bit of डेटालाई store गर्ने युज हुन्छ। यसको एप्लिकेसन के छ भन्दाखेरि डाटा स्टोरेज इन सिपियु, सिधा कुरा, कसैलाई डाउट छैन। डाटा बफर के भने होला त? डाटा बफर भनेको चाहिँ resistor circuit can act as a temporary holding for data. डाटालाई store गर्छ भने टेम्पोररी होल्ड गर्न मिलेन। सर्टेन एउटा यो हेर्नु है राम्रोसँग, एउटा लाइन छ, यहाँबाट डाटा यता गइरहेको थियो, यहाँ एकछिन डाटालाई होल्ड गरिदियो अनि बल्ल पठाइदियो।
सर्टेन डाटालाई होल्ड गर्नको लागि स्टोर गर्छ भने सर्टेन टाइमको लागि डाटालाई होल्ड पनि गर्ने भयो। त्यो डाटा बफर भनेको टेम्पोररी होल्ड गर्नलाई युज गर्यो। अर्थमेटिक लोजिक युनिट भनेको अर्थमेटिक लोजिकमा डिफ्रेन्ट लोजिकल अपरेसन भइरहेको हुन्छ, अर्थमेटिक अपरेसन भइरहेको हुन्छ। योभन्दा पहिलाको अपरेसन र त्यो सेकेन्डको अपरेसन लिङ्क हुन सक्छन्। त्यसको लागि डाटा स्टोर गर्नु पऱ्यो, बिटहरू स्टोर गर्नु पऱ्यो, त्यसपछिको बल्ल हुन्छ त। लोजिकल अपरेसनहरू गर्नको लागि पहिला के गरेको थियो त्यो सबै स्टोर गर्नु पऱ्यो नि त नि। र त्यसको लागि पनि हामीले युज गरिन्छ रेजिस्टर, एएलयुमा पनि युज हुन्छ। हजुरले मजाले बुझ्नुभयो, सिधा तरिका। अब हामी एकछिनलाई रोकौँ है त, एकछिन यहाँ सानो तरिकाले एकछिन म
दादा, सिद्धान्त दादा।
सरी फर डिस्टर्बेन्स, सानो डिस्टर्ब भयो। हेर्न सक्नुहुन्छ कहाँ आइपुगेका थियौँ। एकैछिन रोकौँ है। हामी रेजिस्टरको बारेमा हेरिसक्यौँ। रेजिस्टरको बारेमा हामीले हेरिसकेपछि अब हामी जान्छौँ काउन्टरतिर। रेजिस्टरको बारेमा कम्प्लिट हेऱ्यो भने ल, अब हामी जान्छौँ काउन्टरको बारेमा जान्छौँ है त। Keeping track in the digital world. अब अहिलेको प्रब्लम भनेको के छ, राम्रोसँग एकचोटि बुझिहालौँ अनि फेरि गइहाल्छ। A counter is a digital circuit that precisely track the number of input pulse it receive. जति इनपुट पल्सहरूलाई number of input pulse it receives and typically clock pulse by systematic changing its output value. होइन, मैले यसमा धेरै कुरा भन्न गइनँ, यो अलिकति भास्ट टपिकै हो, यसलाई मैले जति अहिले यो सानो टर्म समयमा भन्न सकिन्न। त्यस कारणले अब एउटा सानो कुरा भन्छु है। प्रब्लम भनेको के छ भन्दा प्रिसाइज इभेन्ट काउन्टिङ। अहिले हाम्रो कम्प्युटर सिस्टममा डिफ्रेन्ट डिफ्रेन्ट इभेन्टहरू घटिरहेको हुन्छ होइन। कम्प्युटरमा लोजिक अपरेसन सर्किटमा डिफ्रेन्ट डिफ्रेन्ट इभेन्टहरू भइरहेको हुन्छ, कोही एडिसन भयो होला, सब्ट्र्याक्सन भयो होला होइन, डिकोडिङ, मल्टिप्लेक्सर, जे जे मल्टिपल अपरेसन भइरहेको होला नि, इभेन्टहरू भइरहेको होला। त्यो इभेन्टलाई काउन्ट गर्ने चाहिँ मेन प्रब्लम आयो क्या। अब स्टोर गर्न सक्यो डाटालाई, तर कुन इभेन्ट भएको छ, कुन इभेन्ट कति बेलासम्म भएको छ, ट्र्याकिङ भएको छैन, डाटा ट्र्याकिङ होइन, keeping track in the digital world, event counting and tracking, कुन इभेन्ट भएको छ, कति बेलासम्म भएको छ होइन, त्यो ट्र्याकिङ त भएन नि त नि। डाटा स्टोर गरियो तर इभेन्टहरूलाई ट्र्याक गर्ने, इभेन्टहरूलाई काउन्ट गर्ने सिस्टम भएन, त्यसको लागि चाहिँ काउन्टर युज हुन्छ। अब यो इभेन्ट प्रिसाइजली इभेन्ट काउन्टिङ भएको छैन भने यदि कम्प्युटर सिस्टममा इभेन्टहरू भएको छैन, कसरी काउन्ट भएको छैन भनेपछि यसलाई सोल्युसन कसरी गर्यो भन्दाखेरि चाहिँ in digital system it is vital to know how many times something has happened, whether it's the number of item produced on a conveyor belt, the number of cycle a machine has completed होइन, कतिवटा आइटम बन्यो होला, कतिवटा आउटपुट निस्क्यो, कतिचोटि त्यो सर्किटले काम गर्यो, or the number of packets transmitted across the network, नेटवर्कमा कति प्याकेट्स भनेको डाटा, सिम्पल डाटा भन्नु खोज्दा डाटा, कति डाटा ट्रान्समिट भयो त। Counter provide this accurately tally. यसको बारेमा एकुरेट काउन्टिङ गर्ने काम चाहिँ काउन्टरले गर्छ। यसको काम बुझ्नुभयो होला। सिम्पल यसको फङ्सन पनि अब कसरी काम गर्छ भन्ने कुरा मैले छोटो मिठो ल्याएको छु, धेरै कम्प्लेक्स तरिकाले यसको मैले डिस्क्राइब गरेको छैन, मैले सिधै भने। How it work, कसरी काम गर्छ। Counter are built using interconnected flip flop. Flip फ्लपकै आधारमा केही कुरा सर्टेन इभेन्टहरूलाई स्टोर गर्ने, ट्र्याक गर्ने भनेपछि स्टोरेजको काम आउँछ, स्टोर गर्ने भनेको flip flop. Interconnected flip flop which are digital memory element that store a single bit of information. These flip-flop change their state in a synchronized manner with each clock pulse. Clock pulse को आधारमा सिन्क्रोनाइज्ड रूपमा flip-flop change state change गर्छन्। अनि कन्टिन्युस भनेर साइमल्टेनियसली भने creating a binary sequence that represent the count. भनेपछि सुरुमा चारवटा फ्लिप-फ्लप छ भने यदि 0 0 0 सरी चार बिटको चारवटा फ्लिप-फ्लप छ भने 0 0 0 0 हुने भयो सुरु केसमा, त्यसपछि 0 0 0 1 हुने भयो, 0 0 1 0 हुने भयो, 0 0 1 1 हुने भयो। यसरी नै सिन्क्रोनाइज रूपमा क्लक पल्सको आधारमा त्यसको काउन्टिङ बढ्दै जाने भयो। The way the flip flop are connected, कसरी कुन आधारमा फ्लिप-फ्लप कनेक्टेड छन् डिटरमाइन the counting sequence. कि अप काउन्टिङ गर्ने कि 1 0 1 2 3 4बाट हुन्छ, त्यहाँनिर माथि तल सानोबाट ठुल्ठुलो काउन्ट गर्ने हो कि ठुलोबाट सानो सानो काउन्ट गर्ने हो, त्यो चाहिँ फ्लिप-फ्लपको एरेन्जमेन्टले डिटरमाइन गर्छ। This can be in a straight binary up counter, down counter, counter or a more complex custom sequence. यसरी सिम्पल भाषामा मैले यसलाई, मलाई आफूलाई थाहा छ, मैले यसलाई डिटेलली भन्न खोजेको छैन। यसलाई मैले सिम्पल यसको फङ्सन र कसरी काम गर्छ भनेर हजुरलाई सिम्पल भने। यसरी काउन्टरहरू अप काउन्टर, डाउन काउन्टर हुन्छ, सिन्क्रोनाइजर होइन, मल्टिपल हुन्छ। यसको सर्किट पनि सिम्पल मैले ब्लक डायग्राम लिएर आएको छु।
हेर्न सक्नुहुन्छ। र अन्तिममा यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा धेरै धेरै आभारी छु, धन्यवाद व्यक्त गर्न चाहन्छु हजुरलाई। र केही कुरा डाउट लाग्यो, गाह्रो लाग्यो भने यदि मलाई कमेन्ट गर्न सक्नुहुन्छ। Thank you.